मात्रै पढ्थ्यौँ भने पढ्छौँ, न त पछि पढ्ने भयो। अहिले 1.5 घन्टा पढेर फेरि हामी रेडी। इलेक्ट्रिसिटी अहिले नगरौँ न, इलेक्ट्रिसिटी होइन, अब त्यो पहिला पढ्न लागेकोलाई सकाउँ न है। हुन्छ भाइ बहिनी, अब हामी रेडियो एक्टिभिटीमा अब के बुझौँ भन्दा भाइ बहिनीहरू, रेडियो एक्टिभिटीमा अब यो त के हो भन्दा न्युक्लियर फिनोमिना हो भाइ बहिनी। It is radio activity के हो भन्यो भने it is the nuclear phenomena. किन न्युक्लियर फिनोमिना? जस्तै हामी एक्सरेको कुरा गऱ्यौँ नि भाइ बहिनीहरू, यो न्युक्लियर फिनोमिना हो। सुन है, के मेसेज लेख्दैछौ? हेर्दैछु, अब मेसेज नलेख न, ल ठिक छ, अब सुरु भयो। इन्टेन्सिटी त्यही कुरा त हो नि सबै। अब यहाँबाट है, अब यहाँबाट आयो भाइ बहिनी, it is the nuclear phenomena, nuclear phenomena. तर एक्सरे के थियो भाइ बहिनी? एक्सरे चाहिँ एटोमिक फिनोमिना थियो। अब यसमा के हुन्छ भन्दा न्युक्लियर फिनोमिना मस्ट, अब यहाँबाट यहाँनिर के बुझ्ने भन्दा रेडियो एक्टिभ सब्सटेन्स भनेको जस्तै एटोमिक नम्बर भन्ने जाने, यो पनि सम्झिराख है भाइ बहिनीहरू। 82 भन्दा एटोमिक नम्बर कति भन्दा बढी भएका, यो अर्को पोइन्ट जान्नुपर्ने। Atomic number greater than 82, 82 भन्दा बढी एटोमिक नम्बर भएका elements are radioactive. Atomic greater are radioactive. यिनीहरू के छन्? यिनीहरू रेडियो एक्टिभ छन् भन्ने बुझ है। एटोमिक नम्बर योभन्दा बढी भएका जुन एलिमेन्ट्स are radio active, यिनीहरू के हुन्छन्? रेडियो। ल अब रेडियो एक्टिभ हुन्छ। ल अब यति भइसकेपछि भाइ बहिनीहरू एटोमिक नम्बर 80 ग्रेटर देन 82, 82 भन्दा बढी एटोमिक नम्बर भएका सब्सटेन्सहरू रेडियो एक्टिभ हुन्छन्। अब यसमा रेडियो एक्टिभको केसमा तिमीहरूले कुनै पनि यसलाई यस्तो है भाइ, यो न्युक्लियर प्रोपर्टी हो, यो स्पोन्टेनियस फिनोमिना हो। त्यही भएर तिमीले अब जस्तै त्यसमा टेम्परेचर बढाएर अथवा घटाएर बाहिरबाट हिट दिएर यी कुराहरूले केही पनि एफेक्ट गर्दैन है। It is not affected by, यो पनि अर्को सम्झिराख, it is not affected by, यसलाई स्पिड अप गर्ने घटाउने भन्ने यो possible, not affected by the external factor. External फ्याक्टरले केही पनि एफेक्ट गर्दैन, not affected by the external factor, temperature, pressure, यी कुराहरूले रेडियो एक्टिभलाई कुनै पनि एक्सलेट गराउन सक्ने, फेरि रोक्न सक्ने, फेरि यो भन्ने हुँदैन। यो त स्पोन्टेनियसली वर्षौँदेखि जस्तै रेडियो हामी कार्बन डेटिङ भन्छौँ नि, फोसिलहरू, यी कुराहरू त पढ्दै जाँदा हामी बुझ्दै जान्छौँ। यो नि भयो। अब यहाँनिर रेडियो एक्टिभ सब्सटेन्स झन्डै यिनै भयो, यहाँनिर 82 भन्दा बढी भएका रेडियो एक्टिभ सब्सटेन्स छन्, यो बुझिराख। अनि एक्सटर्नल फ्याक्टरले यसलाई एफेक्ट गर्दैन। अनि यो किन त स्पोन्टेनियस प्रोसेस भन्ने अर्को जानिराख। Spontaneous, it is spontaneous process भाइ बहिनी। स्पोन्टेनियस प्रोसेसको मतलब अब कुन कति बेला निस्किन्छ जान्छ भन्ने कुराले 82 को माथि के हो सर? माथि कहाँ लेखेँ मैले? ए यो पहिलेको यहाँ अलरेडी कहाँ लेखिएको टी हो त्यो है। ल यो 82 माथिको टी त केही पनि होइन है। स्पोन्टेनियस प्रोसेस भन्ने कुरा त अब तिमीहरूलाई थाहा छँदैछ। स्पोन्टेनियस प्रोसेस हो, कुन कति बेला निस्किन्छ, अल्फा बिटा यो यति बेला निस्किन्छ भन्ने कुरामा हामीलाई त्यस्तो कुनै पनि त्यस्तो यो चान्स, म्याटर अफ चान्स भन्ने क्या, कुन कति बेला निस्किन्छ भन्ने कुरालाई म्याटर अफ चान्स भन्ने अर्थमा बुझ्ने, स्पोन्टेनियस म्याटर अफ चान्स। अब भाइ बहिनीहरू यसमा के बुझ्नु पर्यो भन्दा रेडियोएक्टिभ अल्फा बिटा गामाहरू छन् कि यस्तो गर्यो, के गर्यो भन्दा पहिला सुरुमा मेरी क्युरीले यस्तो रेडियम लाइकको सब्सटेन्स लिइदियो, अनि यहाँ एउटा सब्सटेन्स लिएर इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो। ल पोजिटिभ प्लेट, यो पोजिटिभ प्लेट अनि यो नेगेटिभ प्लेट। अब यसमा कस्तो पायो भन्दा भाइ बहिनीहरू उसले यहाँबाट कुनै रेहरू यता पोजिटिभतिर डिफ्लेक्ट भएका पायो, कुनैहरू उसले नेगेटिभतिर डिफ्लेक्ट भएका पायो, कुनै चाहिँ अनएफेक्टेड गएका यसरी पायो। अब सुन, यहीँबाट उसले प्रोपर्टी डिटर्माइन गरे कि कुन पोजिटिभ हो कुन नेगेटिभ हो भन्ने कुरा। भन त सुरक्षा, भन।
सर म्याटर अफ चार्ज होला नि है?
चान्स, भनेको यस्तो हो कि कुन कति बेला निस्कन्छ, ल पहिला अल्फा निस्क्यो अनि अब बिटा निस्केला अब गामा निस्केला भन्ने खालको कुरामा त्यस्तो त्यो यो अहिले यो सिक्वेन्स हुन्छ भनेको छैन क्या है, त्यो सिक्वेन्स होइन। कुन कति बेला निस्कन्छ भन्ने कुरा त्यो चान्सले डिटरमाइन गरेर म्याटर अफ चान्स भनेको त्यो है। त्यो कुन चान्समा कुन निस्क्यो भन्ने कुरा त्यो हामीले सिरियलले अब यो निस्क्यो, अब अल्फा निस्क्यो, अब यसपछि पालो बिटाको, अब गामाको पालो भन्ने जस्तो त्यस्तो रहँदैन भन्न खोजेको है। स्पोन्टेनियस। अब यहाँबाट जस्तै अब यो के हुन्छ भन्दा अल्फा उसले यही अनुसार प्रोपर्टी केही पार्टिकलहरू पोजिटिभतिर रिफ्लेक्ट भए अल्फा अनि बिटा उसले के नाम दियो भन्दा यिनीहरू जुन यतातिर रिफ्लेक्ट भए भनेपछि पक्कै यी बिटा पार्टिकल नेगेटिभली चार्ज हुनु पर्यो। अनि नेगेटिभतिर रिफ्लेक्ट हुँदै गए भनेपछि पक्कै पोजिटिभली चार्ज पार्टिकल भए। जुन अनडेभिएटेड त्यसमा अनएफेक्टेड गए भनेपछि यो चार्जलेस, यसलाई उसले गामा भनेर यसरी इलेक्ट्रिक फिल्ड। अब यो गफ लेखिराख्नु त पर्दैन, तिमीहरूलाई बुझाउनु मात्र यसरी प्रोपर्टिज उसले डिटरमाइन गर्यो है। उसले प्रोपर्टी यसरी डिटरमाइन गर्यो भनेपछि भाइ बहिनीहरू अब यसमा कसले के सोध्दैछु, अनिसा भन
सर, यो के एउटा क्वेसन थियो।
भन न के थियो।
सर, इयरले चाहिँ कुन रेलाई चाहिँ स्टप गर्छ भनेर क्वेसन थियो कि alpha ray, gamma ray, beta ray अनि इलेक्ट्रोन भनेर थियो क्वेसन।
इयरले
हजुर।
हावा, तिम्रो कानले भने कि इयर हावा भन्यौ?
इयर हावा।
कुन रेलाई स्टप गर्छ रे?
रेडिएसन। हजुर।
इयरले अल्फा बिटा र गामामा कुनलाई स्टप गर्छ भनेको?
हजुर सर।
अनि इयरले नै स्टप गर्ने टाइपको भनेर त अब त्यसरी ठ्याक्कै यही त होइन। अब तिमीले कहाँबाट केबाट डिल गर्यौ है?
हजुर, भाइब्रेनको थियो क्या आज डेली टेस्टमा अनि।
न, अब गामालाई नै स्टप गराउनु त चान्सै छैन, हाई पेनिट्रेटिङ पावर छ है।
हजुर।
अब यिनीहरूको स्पिड छ। अब यहाँबाट एकचोटि पख त्यसलाई म एकचोटि हेरेरै तिमीलाई यहाँ एकचोटि हावाले नै स्टप गराउने भन्ने त अल्फा बिटा भयो, अल्फा
अल्फा थियो सर एन्सर चाहिँ, तर मैले कसरी आयो बुझेँ।
त्यही त। अब यी तिनटामा अब यस्तो हो के, यी तिनटामा अब भनिहालियो भने त अल्फालाई नै हो, किन उसको अब यहाँनिर लोएस्ट आयो, यसो पेनिट्रेटिङ पावर छ, यसो अर्थमा पेनिट्रेटिङ पावर लोएस्ट हुनाले अब यस्तो हो कि गामाले त इभन ठुलो ठुलो रकहरू पनि पेनिट्रेट गर्छ है, हाइएस्ट पेनिट्रेटिङ पावरै गामाको छ। अब उसले स्टेप गर्न सक्ने भन्ने त चान्सै रहेन।
हजुर।
बिटाको पनि अब यस्तो हुन्छ, आयोनाइजेसन पावर हुने बढी हुनेको पेनिट्रेटिङ पावर कम हुन्छ, अल्फा अलि हेभियर छन्।
हजुर।
अब इयरले नै स्टप गराउने सेन्समा त कसरी त्यहाँ कुरा गर्यो, तर यी तिनवटा मध्ये कुन चाहिँ अलिकति रेडिएसन अब रोक्न सकिन्छ भन्यो भने त्यो अर्थमा अल्फा भन्ने डिल गर्न चाहिँ सकिन्छ है। कुरो बुझौ?
बुझेँ सर, बुझेँ सर।
ल ल त्यसरी बुझ। ल हुन्छ, अब त्यो एयरले नै स्टप गराउने भन्ने केसको त किन त्यसरी क्वेसन दियो, हुन्छ। त्यही पनि अब त्यो तिनवटा मध्ये सबभन्दा अब कुनलाई रोकाउन सकिन्छ भन्ने सेन्समा त नानु ए यो के हो भन्दा अल्फा नै हो, किन उसको आयोनाइजिङ पावर बढी छ, पेनिट्रेटिङ पावर कम छ भन्ने सेन्सले है।
सर, अल्फा र बिटा भनेर फेरि भनिदिनु न।
कस्तो रे?
यो फिगरमा अल्फा र बिटा सर पोजिटिभ र नेगेटिभ भन्दै हुन्थ्यो।
यस्तो जस्तै अब यो जुन रेडिएसनबाट कुनै रेडिएसन यतातिर नेगेटिभतिर लाग्यो, नेगेटिभतिर रिफ्लेक्ट भयो भनेपछि पक्कै त्यो पोजिटिभली हुनुपर्छ, अल्फा पोजिटिभली भयो होइन। अनि यता जुन अब यो नेगेटिभ प्लेटतिर पोजिटिभ प्लेटतिर गयो भनेपछि बिटाहरू नेगेटिभ हुन्, कुनै अनएफेक्टेड गए भनेपछि गामा भनेको अनचार्ज पार्टिकल हो भन्ने कुरा।
सर, अल्फा भनेको पोजिटिभ, बिटा भनेको नेगेटिभ भयो।
अल्फा भनेको त अल्फा भनेको नेगेटिभ, अल्फा पोजिटिभ भयो, जुन नेगेटिभतिर गयो त्यो पोजिटिभ भयो, जुन पोजिटिभतिर गयो त्यो नेगेटिभ भयो ए
Yes sir.
यो भयो। अनि यहाँबाट त अब तिमीले यसमा यो त डिल गर्न सकिहाल्यौ। अल्फा त अब अल्फा पार्टिकल हामी के को लागि युज गर्छौँ भन्यो भने अल्फा रदरफोर्डले अल्फा स्क्याटरिङको लागि युज गर्छ भन्ने कुरा पनि भयो। यहाँ प्रोपर्टिजकै कुरा गर्दा अल्फा बिटा गामामा के कुरा गरेर भन्दा alpha beta gamma, alpha beta गामामा properties के छ? पहिलो सुनाइ प्रोपर्टिज सम्झिराखेर सिक्वेन्समै गरिराख्नु त पर्दैन, त मलाई दिएका क्वेसनहरू डिल गर्न थाहा पाउने हो। पहिला यिनीहरू के हुन् भनेर भनिदेऊ के, अल्फा बिटा गामा के हुन् त? अल्फा बिटा गामा के हुन् भयो भने ल यहाँबाट अल्फा बिटा अब यहाँनिर होइन गाह्रो सोध्दैन है, कसले फेरि त्यस्तो गाह्रो सोध्छ भनेर कहाँ किन गाह्रो सोध्नु र, अहिलेको स्टुडेन्ट ब्याच झन् पुरै फिजिकलै पढ्न नपाएका अनलाइन टाइपका भए, त्यसरी गाह्रो सोधेर त डुबाउँदैन नातो है। त्यस्तो फिलिङ्स बनाएर पढेर त तिमीहरू त डुब्छौ नि भाइ बहिनीहरू है। ल यसमा हेर, alpha beta gamma, alpha beta गामामा कुन चाहिँ अब यसरी बुझ त, प्रोपर्टी पहिला यी के हुन् भन्देऊ, यी के हुन् भन्दा अल्फा भनेको हेलियम न्युक्लियस हो, हेलियम न्युक्लियस, अल्फालाई हेलियम न्युक्लियस। त्यसपछि बिटा फास्ट मुभिङ इलेक्ट्रोन हो भाइ पनि, यो त थाहा छ तिमीहरूलाई, fast moving, beta fast moving electron, beta fast moving electron. Gamma भनेको electromagnetic radiation, electromagnetic radiation, gamma are the electromagnetic radiation of short wavelength, electromagnetic radiation हुन् of short wavelength, of very short lambda, short वेभलेन्थका electromagnetic radiation भन्ने पहिलो पोइन्ट यो जानिराख प्रोपर्टिज। त्यसपछि अब यिनीहरूमा चार्जको कुरा गर्छु भने चार्जमा के हुने भयो भन्दा अल्फा पोजिटिभली चार्ज भयो, पोजिटिभली चार्ज पोजिटिभ, अब beta negatively charge particle, gamma chargeless है, यो त रेडिएसन हो, charge less, gamma is chargeless. अब यो पनि सेकेन्ड प्रोपर्टी यसैबाट बुझ्नुपर्ने प्रोपर्टी भयो है। ल अब यसबाट ल अब यति कुरा आइसकेपछि अब यहाँ ए नलेखन मेसेज पढ त, अगाडि पढ त ल है। यहाँबाट सुन, अब त्यसपछि अर्को पोइन्ट यहाँनिर के आउँछ भन्दा यसमा प्रोपर्टिज बुझेपछि म्याग्निच्युड अफ चार्ज कति हुन्छ, चार्ज कति, हेलियम 2He4 छ नि भाइ बहिनी, 2He4। अब जेड भनेपछि यहाँनिर के हुने भयो त 2 इलेक्ट्रोनिक भने कति आउनु भयो त 2E, 2E मतलब अब यसमा 2E charge भनेको कति हुने भयो त यसमा ठ्याक्कै चार्ज इलेक्ट्रोनको डबलमा 33.2 into 10 to the power minus 19 coulomb यसको चार्ज। अनि यो त इलेक्ट्रोनिक चार्ज उही 1.6 into 10 to the power minus 19 coulomb. अब यसमा चार्ज लेस भनेपछि कुरै रहेन, जिरो। मासको कुरा गर्यो भने मास त अब हेलियमको मास भयो। अब यसमा के हुन्छ 2He4 mass of proton भनेपछि 4 times the mass of proton, it is the 4 times the mass of proton यसमा आउने भयो। अनि यसको त इलेक्ट्रोनको मास 9.1 into 10 to the power minus 31 kg। यो मास अफ इलेक्ट्रोन त तिमीहरूलाई थाहा छ। अनि फोटोनको केसमा मैले फोटो इलेक्ट्रिक पढाउँदा पनि भनेको छु rest mass zero, rest mass zero है। Rest mass of photon is zero, rest mass of photon, फोटोनको rest mass के हुन्छ फोटोन जिरो। अनि अरू जति इनर्जी टोटल्ली के हो त, इनर्जी टोटल्ली के हो अरे भाइ बहिनीहरू, मैले फोटो इलेक्ट्रिकमा भनेको थिएँ नि, rest mass of photon, rest mass of photon. ल अब यहाँनिर rest mass of photon zero अनि energy is totally kinetic energy. अब यहाँनिर अब यति त डिल गर्न सकिहाल्यौ। यसमा चाहिँ mass of proton 4 times the mass of proton भन्ने कुरा पनि यहाँबाट डिल गर। प्रोटोनको हजुर
सर अल्फामा चाहिँ 4 टाइम्स मास अफ प्रोटोन है।
हो
Yes sir.
H4 helium. अब इच प्रोटोनको मास थाहा छ नि, mass of proton equals to 1.67 into 10 to the power minus 27 kg each प्रोटोनको मास। परवीन भाइले के सोध्दैछ, भन
सर त्यो 18 40 टाइम्स हुने हो।
के रे बाबु,
त्यो 18 40 टाइम्स हुने हो उसको
के को
त्यो मास अफ प्रोटोनको के इलेक्ट्रोनको।
इलेक्ट्रोनको त 9.1 into 10 to power minus 31 kg हो नि। कृष्ण भाइ भन,
सर त्यो C14हरू चाहिँ ले चाहिँ रेडियो एक्टिभिटी सो गर्दैन?
कुनले रे?
सी कार्बन 14हरू, कार्बन 12 अनि हुन्छ अनि अर्को कार्बन 14 हुन्छ नि, तिनीहरूले रेडियो एक्टिभिटी।
त्यो त कार्बन डेटिङको लागि त्यो युज भइहाल्छ नि, त्यहाँ भएको त्यसले एज त्यो fossil fuel age determine गर्ने हो क्या, कहिलेको फोसिल हो भन्ने कुरा थाहा पाउने हो त्यसबाट, जस्तै बडीबाट डिके भएको कार्बन हेरेर है।
अनि सर त्यो रेडियो एक्टिभिटीमा काम लाग्छ कि लाग्दैन सर?
काम लागेर त रेडियो एक्टिभ त्यसमा कार्बन 14 आइसोटोप युज गर्छ। म त्यही पढाउँदा भन्छु नि, अहिले चिन्ता नगर, कार्बन डेटिङ पढाउँदा है।
त्यो तपाईँले एटोमिक नम्बर ग्रेटर देन 82 ले रेडियो एक्टिभिटी सो गर्छ भन्नुभयो नि,
ती त हो जनरली प्रायः ती नै बढी छन् भनेपछि त्यो त फेरि यसको उसको के यहाँनिर ती हेभी जुन फोसिल फ्युल प्राचीन कालमा जुन भित्र जुन ऊ भएर बसे नि डिकेहरू, तिनीहरूको केसलाई त्यसबाट एज काउन्ट गर्ने हो। एज कति, कुन सालको कति वर्ष पुरानो एज हो भन्ने थाहा पाउनलाई युज गर्ने हो क्या त्यो है।
भनेपछि प्राय प्राय गरेर 82 भन्दा माथि, तर यता पनि देखाउँछ होइन?
ल अब यसमा हेर, यो मासको कुरा त तिमीले डिल गर्न सकिहाल्यौ। अनि भेलोसिटीको कुरामा पनि यिनीहरूको भेलोसिटी के हुन्छ? भेलोसिटीमा अब यो गामा त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, गामा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो है। अब यिनीहरूको भेलोसिटी अब यसरी बुझ्ने यहाँनिर। अब यहाँबाट के बुझ्ने भन्दा भाइ बहिनीहरू यसमा जस्तै यो अल्फा पार्टिकलको भेलोसिटी के छ, अल्फा पार्टिकलको भेलोसिटी अनि बिटा, अल्फा बिटा गामाको यिनीहरूको भेलोसिटीलाई अब गामा त यस के हुन्छ भन्दा गामाको केसमा भेलोसिटीलाई तिमीले इजिली यत्तिकै डिल गर्न सक्छौ। गामाको भेलोसिटी कति? गामाको भेलोसिटी गामा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, C speed of light, speed of light, यो स्पिड अफ लाइट भयो, लाइटको स्पिड हुने भयो। यसमा गामाको भेलोसिटी कति? स्पिड अफ लाइट हुन्छ भन्ने थाहा पाइराख है गामाको केसमा। अनि यिनीहरूको केसमा त अब के हुन्छ भन्दा एउटाको यहाँनिर यसरी थाहा पाइदेऊ, यसको केसमा एउटा जस्तै अल्फाको स्पिड बढी कि गामाको स्पिड, अल्फाको स्पिड बढी कि बिटाको स्पिड बढी? अल्फाको स्पिड जति, अब कुनको बढी स्पिड होला ल सोच त, अल्फाको स्पिड बढी छ कि गामाको स्पिड बढी भनेपछि यस्तो हुने भयो। तिमीलाई अब यहाँबाट थाहा पाउनुलाई यसको जुन अल्फाको स्पिड सुरुमा ल यसको 1/10, 1/10 of speed of light भनेको गामाको भन्दा 1/10 कम है स्पिड अफ गामा। त्यसपछि यसको त अझै 1/100 of speed of C, speed of C भनौँ न गामा भन्दा स्पिड अफ सी, सीको भनेपछि यसरी बुझ्ने। अब यहाँबाट के बुझ भन्दा यसरी बुझ्दा पनि भयो, यसको स्पिड जति छ यो गामाको कति, अल्फाको भन्दा गामाको कति स्पिड बढी छ, गामाको स्पिड 10 टाइम्स बढी, यसको 100 टाइम्स बढी भनेर बुझ्दा पनि हुन्छ है। यही टर्ममा पनि दिन सक्छ 100 स्पिडमा। ल सकिन्छ नि यसलाई। सबभन्दा बढी स्पिड कुनको यस्तो हुने भयो, सबभन्दा बढी त गामाको स्पिड भयो। अब यहाँबाट डिल गर्न सकिहाल्छौ। अब यसमा यहाँनिर यहीबाट डिल गर्ने कि जस्तै तिमीले यसमा भन्ने यसको जस्तै यसको स्पिड जति छ यसको स्पिड भन्दा गामाको कति 10 टाइम्स बढी, अनि यसको कति 100 टाइम्स बढी है। भनेको लो स्पिड, लिस्ट स्पिड, सबभन्दा कम स्पिड अल्फाको, अनि यसको स्पिड कति भन्यो भने यसको स्पिड कति 10 times the speed of, 10 times the speed of alpha, 10 times the speed of alpha, अनि यो के भयो त 100 times the speed of alpha, 100 times the speed of alpha भने यसरी डिटरमाइन पनि गर्न सक्यौ। यसरी यहाँनिर लिइदिने स्पिडको केसलाई। ल सक्छौ होइन यसलाई। ल ए च्याटिङ धेरै गर्यो अगाडि र अगाडि यसमा। अब यहाँनिर च्याटिङ अफ गर्नुपर्ने भयो तिमीलाई। अब यहाँबाट यसमा पनि अनि पेनिट्रेटिङ पावरको कुरालाई यस्तो हुन्छ है, आयोनाइजिङ पावर के हुन्छ, Ionizing power is directly proportional to mass, ionizing power directly proportional to mass हुन्छ भाइ बहिनीहरू। आयोनाइजिङ पावर मास बढी हुनेको आयोनाइजिङ पावर पनि बढी हुन्छ है, डाइरेक्टली प्रोपोर्सनल टु मास। त्यसपछि कुन सबभन्दा बढी आयोनाइजिङ पावर छ भन्यो भने अल्फा आयोनाइजिङ रेट। अब ionizing power maximum for maximum कुनको अल्फा, त्यसपछि बिटा, त्यसपछि बल्ल गामा। आयोनाइजिङ पावरको केसमा कुरा गऱ्यौँ भने है। पेनिट्रेटिङ पावरको कुरा, अब पेनिट्रेटिङ पावर त आयोनाइजिङ पावरसँग inversely, penetrating power is inversely proportional to ionizing power भनेर बुझ। जुन बढी आयोनाइज हुन्छ त्यसको इनर्जी कम हुन्छ, Ionizing power, penetrating power is inversely proportional to ionizing power भाइ बहिनीहरू। अब त्यसपछि सबभन्दा बढी पेनिट्रेटिङ पावर कुन भयो? पेनिट्रेटिङ पावरको केसलाई पेनिट्रेटिङ पावरको पनि यहाँ जानिराख्ने है, सबभन्दा बढी गामा, त्यसपछि एक्सरे पनि जोड नि यहाँ गामा अनि एक्सरे अनि बिटा, त्यसपछि बल्ल अल्फा। एक्सरे पनि दिएर जोडेर सोधिदियो भने सबभन्दा बढी कुनको आयोनाइज पेनिट्रेटिङ पावर। अब यसमा आयोनाइजेसनको काम किन हुन्छ? किन आयोनाइजेसनको काम जुन पार्ट यसमा यस्तो हुने भयो नि, अझ यसमा यहाँनिर कुनै यो ट्युबभित्र पास गर्यो हामी, अझ मैले जिएम काउन्टरमा कुरा गरौँ अहिले, जिएम काउन्टरमा पनि यसको कुरा आउँछ। जब हामीले यसमा पास गर्छौँ नि, पास गर्दा अल्फा पास गर्यो भने अल्फाले त्यहाँ भएको एयरलाई आयोनाइज गरिदिन्छ। अल्फाले त्यहाँ भएको यसलाई आयोनाइज गरिदिइसकेपछि यहाँ एभलान्चे ब्रेकडाउन, अब यसमा पछि कुरा गरौँला। अनि यहाँ ट्युब के हुन्छ, नेगेटिभली चार्ज, बिचमा हामी रड राख्छौँ जिएम काउन्टरको लागि, त्यसमा किन चाहिन्छ भन्ने कुरालाई त अहिले पछि यहाँ डिस्कस गरौँला हामी त्यो जिएम काउन्टरमा पढ्दा कुरा है। लास्टमा अल्फा ए बिटा ए अल्फा है, अल्फा यो त अल्फा हो, अल्फा लेख्दाखेरि गामा भयो। गामाको सबभन्दा बढी पेनिट्रेटिङ पावर गामाको अनि एक्सरेको, बिटाको, अल्फा, यति चाहिँ जान्नै पर्छ है भाइ बहिनीहरू। अब यति कुरा आइसकेपछि लज अफ रेडियो एक्टिभिटी प्रोपर्टिज पनि सर टक्क सम्झिराख है भाइ बहिनीहरू, यति सक्छौ। लज अफ रेडियो एक्टिभिटी, रेडियो एक्टिभिटीको लज के छ? एउटा लज त त्यही स्पोन्टेनियस प्रोसेस हो, अब बढाउन घटाउन भन्ने चान्स छैन, रेडियो एक्टिभ प्रोसेस हो भनेपछि यसमा स्पोन्टेनियस प्रोसेस, अब ल्याङ्ग्वेजमा लेखिन स्पोन्टेनियस, स्पोन्टेनियस प्रोसेसको मतलब यसलाई बढाउने, स्पिड बढाउने, घटाउने, रोक्ने, फेरि छोड्ने यो पोसिबल छैन भनेपछि टेम्परेचर, प्रेसर यी फ्याक्टरले केही पनि एफेक्ट गर्दैन। सेकेन्ड नम्बर पोइन्ट, अब यसमा ऱ्यान्डम हो, ऱ्यान्डममा भनेको कुन कति बेला निस्किन्छ भनेको म्याटर अफ चान्स हो, म्याटर अफ चान्स। अब म्याटर अफ चान्स हो भनेको यति बेला अल्फा निस्क्यो अब बिटा निस्क्यो भन्ने हुँदैन, त्यहाँबाट हुनसक्छ म्याटर अफ चान्स। अर्को थर्ड नम्बर यसमा अब प्रोपर्टिज भनेर त किन लेखिराख्नु, जस्तो अब यहाँनिर हेभी न्युक्लियस डिसइन्टिग्रेसन हुँदा, during the disintegration of heavy nucleus, heavy nucleus disintegration हुँदा either alpha or beta are emitted, either alpha or beta are emitted, either alpha or beta are emitted, both are not, यसमा दुईटै both of these are not emitted simultaneously, एकैचोटि both are not emitted, either alpha or beta are emitted, both are not emitted simultaneously है भाइ बहिनी, एकैसाथ दुईटै इमिट चाहिँ हुँदैन। अब यहाँ बुझ्नुपर्ने पोइन्ट तिमीहरूले के छ भन्दा अल्फा निस्किँदा के हुन्छ, एटोमिक मास वेट कति चेन्ज गराउँछ यो बुझ है। ल यहाँनिर अब यसमा हेर, यहाँनिर बुझ्नुपर्ने पोइन्ट अल्फा बिटा गामा भनेपछि पहिला प्रोपर्टिजहरू जानिराख, प्रोपर्टिजहरू पछि अल्फा बिटा यसमा emitted, both are not emitted simultaneous. Alpha emission भयो भने के हुन्छ ल भन त भाइ बहिनीहरू, यदि अल्फा इमिसन भयो भने होइन अल्फा हो, यो चाहिँ अब रियाक्सन मिलाउन एकदमै यो चाहिँ जान्नुपर्ने पोइन्ट छ है भाइ बहिनी। अब चाहिँ अहिलेसम्म त खास बेसिक कुराहरू थियो, त्यसमा धेरै रोकिराख्नु पर्ने थिएन। When alpha emitted, alpha emit भइदियो भने अल्फा भनेको के हो त 2He4 हो। 2He4 भने प्यारेन्ट न्युक्लियस, मान यो प्यारेन्ट न्युक्लियस एक्स छ, एक्स भनेको ZA है, एटोमिक नम्बर मास नम्बर। अब यसबाट अल्फा निस्क्यो भने जब यहाँबाट अल्फा इमिसन हुँदा डटर न्युक्लियसमा के के बन्दै जान्छ हेर त, डटर न्युक्लियसमा अल्फा इमिसन हुँदा जेड चाहिँ के भइदिन्छ भाइ बहिनी, Z2ले घट्छ, Z2ले जेडमा 2 घट्ने भए -2, अनि एमा चाहिँ 4 घटिदिने भए ए -4 हुने भए कति बेला, जब अल्फा इमिट हुँदा, अल्फा इमिट हुँदा यो आउँछ है। बिटा इमिट भयो भने के हुन्छ भाइ बहिनीहरू ल भन त, अल्फा इमिट हुँदा Z2ले घट्छ, A4ले घट्यो, Z2ले घट्छ, अब यहाँबाट A4ले घट्छ। बिटा इमिट हुँदा बिटाको पनि थाहा छ ल, एक्स यो जेड ए छ है। जब बिटा इमिट हुन्छ डटर न्युक्लियसमा, अब डटर न्युक्लियसमा के भनिदिनु भयो बिटा इमिट हुँदाखेरि? बिटा भनेको फास्ट मुभिङ इलेक्ट्रोन भनेपछि यहाँनिर बिटा पार्टिकल जेड चाहिँ के हुन्छ भाइ भने जेड वानले बढ्छ, जेड वानले बढ्छ, एमा केही पनि चेन्ज आउँदैन। के भयो भने जब इलेक्ट्रोन इमिट भयो, यो भनेपछि इलेक्ट्रोन इमिट मतलब बिटा इमिटेड, बिटा इमिट हुँदाको केसमा यो आउनु भयो, बिटा इमिटेड हुँदा। त्यसपछि अब यहाँनिर बिटा इमिट हुँदाको त यो जाइन्छ, गामा इमिट हुँदा के हुने भयो? जेड ए, यसबाट गामा, गामा इमिट हुँदा जेड पनि चेन्ज हुँदैन, ए पनि चेन्ज हुँदैन है, जेड पनि चेन्ज हुँदैन, ए पनि चेन्ज हुँदैन, जेड अनि यो ए नै रहन्छ, अनि गामा भनेको रेडिएसन मात्रै, इनर्जी मात्रै इमिट हुने भयो, ओन्ली इनर्जी। अब यो बिटा, अनि यसमा यस्तो पनि हुन्छ फेरि पोजिट्रोन पनि हुन्छ, न्युट्रिनो, यी कुराहरूलाई त म फेरि न्युक्लियरमा पनि डिस्कस गरौँला, अहिले यसको टर्मलाई यहीँबाट जाउँ। पोजिट्रोन भएको त यसरी बुझ्ने, पोजिट्रोनमा भनेको बिटा पार्टिकल, बिटा पोजिटिभ, इलेक्ट्रोनको एन्टिपार्टिकल, एन्टिपार्टिकल भनेर फेरि न्युक्लियर फिजिक्समा पनि डिस्कस गरौँला नि। प्रतीक भाइ भनेको छ
सर, त्यो कुन अर्डर त्यो हुन्छ सर यो रेडियो एक्टिभिटी?
के रे बाबु?
त्यो रेडियो एक्टिभिटी सर अर्डर बुझाइदिनु न सर, कुन अर्डर हुन्छ?
फर्स्ट अर्डर पक्का त्यो पोइन्टमा म बोलेकै छैन है।
फर्स्ट अर्डर हो सर। हजुर।
सर, अघि हजुरले भन्छ नि, during disintegration either alpha particle is emitted or beta particle is emitted भनेर, अनि गामा पार्टिकल चाहिँ इमिट हुन सक्दैन?
हजुर भन। गामाले त इनर्जी रेडिएट गर्ने हो हेभी एटममा, जस्तै ऊ आयोनाइज हुँदाखेरि, आयोनाइज हुनु भन्नेको मतलब त अल्फा र बिटाकै केसमा डिल गरियो नि त। गामाले त इनर्जी रेडियसमा चेन्ज लाउने कुरा आयो क्या। अब यसमा हेर त जेड ए, अब यहाँबाट के हुने भयो त अल्फा इमिट हुँदा, अल्फा इमिट हुने केसमा, अल्फा इमिट हुने केसमा जेड कतिले घट्यो? जेड टूले घट्यो। ए कतिले?
4।
फोरले, यो त थाहा भइसक्यो। अनि बिटा, जस्तै एउटा क्वेसनबाट यो कसरी मिलाउनु, अझ मैले पोजिट्रोनका केसहरू पनि एन्टिपार्टिकलहरू न्युट्रिनोहरू भनेको न्युक्लियर फिजिक्समा पढ्दाखेरि त्यहाँ गरौँला कि भन्ने मात्रै डिल गर्न खोजेँ अहिले। अल्फा बिटा गामालाई मात्रै याद दिएँ अहिले। अब बिटा प्लस पोजिट्रोन भन्यो भने बिटा प्लस हुन्छ। पोजिट्रोनको केसमा जस्तै अब यहाँनिर जेड प्लस वान थियो भने त्यहाँ जेड माइनस वान हुने हो, अरू केही भएन है पोजिट्रोनको केसमा। इलेक्ट्रोनमा जति यो इलेक्ट्रोन पोजिटिभ थियो भने त्यहाँ जस्तै यसको पोजिट्रोनको केसमा कसले सोधिहाल्यो, थोरै भनिदिइहाल्छु। पोजिट्रोनको केसमा, पोजिट्रोन मतलब बिटा प्लसको केसमा के हुने भयो भन्दा अब यो जेड एक्स यो कुनै एउटा प्यारेन्ट न्युक्लियस छ भने यसबाट जेड माइनस वान हुन जान्छ। अनि जस्तै इलेक्ट्रोनमा जेड प्लस वान थियो भने यहाँ जेडमा माइनस वान हुन जाने भयो, जेड माइनस वान हुन जाने भयो, जेड माइनस वान अनि ए अनि प्लस या त अब प्लस वान ई जिरो, यो भनेको पोजिट्रोनको केसमा यो आउनु भयो। पोजिट्रोन, एन्टिपार्टिकल, न्युट्रोन यी कुराहरूलाई त पछि न्युक्लियर फिजिक्समा अलिकति बुझेपछि जाउँला कि भन्ने मैले यो कुरा गरेँ है। ल यति कुरा आइसकेपछि सक्छौँ नि यहाँनिर यसमा पनि डिल गर्न सकिन्छ। अब यति भइसकेपछि भाइ बहिनीहरूलाई हेर है, अब यहाँबाट हामीले के बुझौँ भन्दा एउटा क्वेसन यसको डिल गर्ने केसलाई एउटा क्वेसनबाटै गरौँ त, कुन कतिमा चेन्ज आउँछ, मास नम्बर यो कुराहरूलाई। अब एउटा क्वेसन मैले के लेखेँ भन्दा कुनै एउटा रेडियो एक्टिभ आइसोटप छ, रेडियो एक्टिभ आइसोटप रेडियन ल मान 88बाट 88 228बाट यो चेन्ज भएर भाइ बहिनीहरू के बन्यो भन्दा it emitted. अब यो के भन्दा यसमा यसरी बुझौँ, यो इमिटेड भन्दा एटले यसले के के इमिट गर्यो, emitted 3 alpha 3 alpha and 3 alpha and 1 beta 1 beta 3 alpha 1 beta यसले इमिट गरायो भने अब यसमा के हुन्छ, डटर न्युक्लियस कस्तो बन्ला भन त, डटर न्युक्लियाईको एटोमिक नम्बर अनि मास नम्बर बनाउँदा भाइ बहिनीहरू कस्तो आउला डटर न्युक्लियसको, यसबाट 3 अल्फा र 1 बिटा जाँदा बन्ने डटर न्युक्लियसको अब एटोमिक नम्बर मास नम्बर कति बन्न जाला त्यसलाई ल देखाउ त। यहाँनिर के आउने भयो डटर न्युक्लियसमा, ल छिटो गर छिटो। पोजिसन होइन त्यो पोजिट्रोन भने कसले पोजिसन फेरि भनिदिनु भने हौ, पोजिट्रोन हो, पोजिसन होइन है। पोजिट्रोन भनेको इलेक्ट्रोनको एन्टिपार्टिकल क्या, पोजिट्रोन भनेको इलेक्ट्रोनको antiparticle, antiparticle of electron is called positron. यसरी बुझ न भाइ तिमीहरू, यहाँनिर कुरा के छ भन्दा यसरी यहाँनिर यो 88 रेडियन, अब यसमा के 228बाट के के निस्क्यो, तिनवटा अल्फा, तिनवटा अल्फा निस्किँदा यसरी बुझ्ने, एउटा 1 अल्फा जाँदा 1 अल्फा गयो भने जेड कतिले घट्यो, जेड 2ले घट्यो, 2ले, अनि ए कतिले, ए 4ले घट्छ। त्यसपछि तिनवटा अल्फा जाँदा, तिनवटा अल्फा जाँदा जेड कतिले घट्नु पर्यो, जेड 6ले घट्नु पर्यो, ए 12ले घट्नु पर्यो। ल हेर है, पहिला अल्फा अनुसार अल्फाबाट डिल गरौँ क्या। अल्फाले गर्दा यो डटर न्युक्लियसको अब जुन एक्स लिएँ नि मैले, एक्स अथवा वाइ जे लाग्दा पनि पहिला एक्समा ए कतिले घट्नु पर्यो हेर त, ए घट्नु पर्यो 12ले, 228लाई 228बाट 2, अब 12ले घटेपछि कति आउनु पर्यो ल हेर त, किन तिनवटा अल्फा भनेपछि त 12ले घट्नु पर्यो नि त होइन। 228बाट 216 हुन आउनु पर्यो होइन, 216 हुन यो आयो। फेरि सुन, अझ फाइनल मैले भनिसकेको छैन है, 216 त यो हुन आउनु पर्यो। अनि यहाँबाट फेरि अब यसमा जेडमा के हुनु पर्यो पखै, जेडमा अब हेर, जेड त 6ले घट्नु पर्यो तिनवटा अल्फाले गर्दा, 88 माइनस 6 गर्दा भाइ पनि 82 हुन्थ्यो, 82। तर यहाँ त के पनि निस्किएको छ, 1 बिटा पनि निस्केको छ, 1 बिटा पनि कुरा छ नि त। 1 बिटाले जेडलाई के गर्दछ, जेडलाई 1 प्लस गर्छ, 1 प्लस गराउँछ, 1 प्लस गर्छ, ए घटाउने होइन प्लस गर्छ। एलाई नो चेन्ज, एलाई चेन्ज गर्दैन, एलाई चेन्ज गर्दैन भनेपछि यसरी सोच न, जेडलाई 1 प्लस गर्छ, एलाई चेन्ज गर्दैन। अब त्यस भए अब यो यसमा जुन छ नि तिनवटा अल्फाले जेडलाई 6ले घटाउँथ्यो, तर 6ले घटाउनु पर्नेमा 1 जोडाइदिएर फेरि 1 बिटाले 82 हुनु पर्नेमा 83 गरिदिन्छ, 83 216। भाइ बहिनी कुनै फेरि भनौँ कि पर्दैन? 83 छ भन्नुपर्ने। अल्फा र बिटा, अब कतिवटा अल्फा निस्के कतिवटा बिटा निस्के भन्ने केसमा पनि म डिल गर्न सिकाउँछु। फेरि भन्ने यस्तो भयो, यसरी बुझ्नु पर्यो। पहिला तिमीसँग प्यारेन्ट के छ भन्दा प्यारेन्ट जेड चाहिँ, प्यारेन्टको जेड 88, ए 220 छ, 28 छ। तिनवटा अल्फाले, थ्री अल्फाले, एउटा अल्फाले यति सोच त, एउटा अल्फाले एलाई 4ले घटाउँछ, जेडलाई 2ले घटाउँछ, भनेपछि तिनवटा अल्फाले एलाई कतिले, तिनवटा अल्फाले एलाई 12ले घटाउने भयो, एलाई 12ले घटाउने भयो, 12ले घटाउँछ भनेर बुझ। अनि जेडलाई त 6ले घटाउने भयो, 6ले घटाउने भयो, 6ले घटाउँछ। अब अल्फाले गर्दा मात्र है, अब घटाइसकेपछि अल्फाले गर्दा ए चाहिँ कति बन्न आयो, 216बाट ए भनेको 228बाट 216 हुन आयो ए। अब जेड चाहिँ अल्फाले गर्दा मात्र है, अनि जेड कति बन्ने भयो, जेड चाहिँ 82 बन्न गयो। फेरि अल्फा मात्रै होइन बिटा पनि त निस्केको छ नि त, फेरि एउटा बिटाले गर्दा यो घटेको यसलाई त वानले जोडाइदिन्छ, जोड्दाखेरि 82 हुनु पर्नेमा 83 आउने भयो क्या। कुरा बुझ्यो? अर्को पनि क्वेसन लिएर डिल गर्छु क्या मैले, यतिमा नरोक्यौ त सकिन्छ। अब हेर न अर्को एउटा क्वेसन है त यस्तो, कुनैलाई यहाँबाट हामीले अब यस्तो कुनै एउटा सब्सटेन्स लियौँ ल, यहाँबाट युरानियम ल 92 236 लिए ल सपोज, यो यसबाट डटर न्युक्लियस के बन्न गयो भन्दा डटर न्युक्लियस अब यसमा लिड बन्न गयो, PB ल 82 82 PB 82 200। अब यहाँबाट कति ल 208 राखेँ भाइ बहिनीहरू मैले 200 है, यहाँ 208 राखौँ न, 208 ल 8 भयो भने number of alpha and beta कति होला भन त? Number of alpha and beta, alpha र बिटाको number, number of alpha number of beta कति बन्ला? 92 युरानियम 236 डिसइन्टिग्रेसन point भएर 82 PB। अब यहाँबाट 82 अनि 208 हुन गयो भने नम्बर अफ अल्फा र नम्बर अफ बिटा निकाल्नु पर्यो। नम्बर अफ अल्फा 208 भन्दा भर्खर यसलाई 200 मैले यसलाई 12 बनाएँ है, 212। ल भाइ बहिनी ट्राई गर नि त, कतिवटा अल्फा कतिवटा बिटा निस्क्यो होला, कतिवटा अल्फा कतिवटा बिटा निस्क्यो होला सोच त। 212 गराएको छु है, हुन त 208 गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब यसरी जान पहिला अल्फा र बिटाको नम्बर कतिवटा आयो भनेर थाहा पाउनको लागि भाइ बहिनीहरू सुन है त। अब मैले यहाँ सिकाउँछु तिमीहरूलाई। पहिला एबाट जाऊ, एमा चेन्ज ल्याउने केले मात्र हो सुन है लजिक। ए कसको यो फेरि डिस्टर्ब। ल एमा चेन्ज ल्याउने, एमा चेन्ज ल्याउने भनेको केले मात्र भाइ बहिनी ल सोच त। एमा चेन्ज ल्याउने भनेको अल्फाले मात्र हो। ल यति नभए लेखिदिन्छु मैले। एमा चेन्ज ल्याउने, एमा चेन्ज ल्याउने अल्फाले, अल्फाले मात्र हो, अल्फाले मात्र हो भनेपछि ल एमा आएको चेन्ज हेरेर अल्फा निकाल्देऊ डाइरेक्ट। एमा आएको चेन्ज हेरेर नम्बर अफ अल्फा निकाल के पहिला भाइ पनि एमा आएको चेन्ज हेरेर अल्फा निकाल्देऊ है। एमा कति चेन्ज आयो? 236 थियो, हुन आयो कति? 212 हुन आयो, 212 भनेपछि कति त हेर त भाइ बहिनीहरू 4, अनि यसमा 4 2 24 आयो होइन, 24। अब सोच त 24 आयो भनिसकेपछि एउटा अल्फाले, सुन है यहाँ लजिक इजी छ के, एउटा अल्फाले एलाई कतिले घटाउँछ? एउटा अल्फाले एलाई 4ले घटाउँछ भने 24 घटाउन कतिवटा अल्फा चाहिएछन्? 24 घटाउन चाहिने अल्फा अब यसमा 6वटा भनेपछि 6 अल्फा त कन्फर्म भयो, 6 अल्फा त कन्फर्मै भयो भाइ बहिनी, यसमा त कुनै शङ्कै छैन। र किन कन्फर्म भयो बुझौ? 6 अल्फा निस्केको कुरामा कुनै डाउट छैन, 6 अल्फा कन्फर्म। अब 6 अल्फा किन एले गर्दाखेरि 6 अल्फा भयो भन्ने कुरा कन्फर्म भयो। अब सुन है, 6वटा अल्फा निस्केको त कन्फर्म भयो, 6वटा अल्फाले 6 अल्फाले एलाई कतिले घटायो? एलाई 24ले घटायो, 24ले एलाई 24ले घटायो। यो त हामीले बुझिसक्यौँ। एले जेडलाई कतिले घटाउनु पर्ने? अब सुन, जेडलाई कतिले घटाउनु पर्ने? जेडलाई कतिले घटाउनु पर्ने सोच त, घटाउनु पर्ने के, जेडलाई कतिले घटाउनु पर्ने लाई यसरी लेख्दै मैले, जेडलाई कतिले घटाउनु पर्ने भन्दा भाइ बहिनीहरू एलाई 24ले घटायो, जेडलाई कतिले घटाउनु पर्ने भने 6 दुना 12, 12ले घटाउनु पर्ने, 12ले जेडलाई कतिले घटाउनु पर्ने 12ले, तर घटेछ कति त्यहाँ हेरौँ है त। अब 92बाट कति बनाएको छ? 92बाट 82 हुन आएको छ भाइ बहिनीहरू, 82, 92बाट 82 हुन आएको छ। ल 92बाट 82 हुन आएको छ भने घटेको छ कति? 10। 12 घट्नु पर्ने तर घट्यो कति भाइ बहिनीहरू? 10। त्यस भए त अब किन हेर न, घट्नु पर्ने कति? घट्नु पर्ने कति भाइ बहिनीहरू? घट्नु पर्ने 12ले, तर घट्यो कति? 10ले। ठिक छ, त्यसपछि 2 किन फरक पर्यो त? 2 किन फरक पर्यो भन्ने कुरा आयो नि। घट्नु पर्ने कति? 12ले, 12ले घटेर कति हुनुपर्ने सोच त। 92बाट 12ले घटेर 80 हुनुपर्ने नि, 80 हुनुपर्ने है, तर त्यहाँ 2 प्लस किन भयो?
+2 जोडिएर 80मा +2 भएर 82 किन भयो भनेको यो +2 एउटा बिटाले 1 प्लस गर्छ भने जेडलाई दुईटा बिटाले 2 प्लस गरेछ, पक्कै 2 बिटा निस्क्यो भनेर थाहा पाउने। भनेपछि 6 अल्फा एन्ड 2 बिटा। म फेरि अर्को गराएर सिकाउँ कि कुरा क्लियर भयो तिमीहरूलाई? ल भने यहाँनिर फाइनल्ली 2 बिटै भयो त। 2 बिटा फेरि भन्नुपर्ने, क्लियर? ल लेखाइ त्यहाँ फेरि भनिदिनु पर्ने भन्यो भने म भनिदिइहाल्छु। प्रतीक भाइ भन
सर त्यो लास्टको टु बिटाको अलिकति भन्नु न सर, त्यहाँ चाहिने भनेको 12 होइन सर?
2 बिटाको। सुन, पहिला यति भने मैले यहाँ लजिक दिएँ नि, तिमीले के गर भन्दा एमा चेन्ज ल्याउने केले मात्र हो?
अल्फाले सर।
अल्फा। पहिला त्यसमा अल्फाको नम्बर त एबाट डिक्लेयर गर्ने, बुझ्यौ?
हजुर सर, अल्फा बुझिसकेको छु सर।
ल अल्फा बुझ्यौ भने कतिवटा अल्फा निस्केको कन्फर्म भयो?
छवटा सर।
ल सुन है त, 6वटा अल्फा निस्केको त कन्फर्म भयो नि।
हजुर सर।
6वटा अल्फाले गर्दा ल ठिक छ, एलाई त -24 गरायो,
हजुर सर।
अनि जेडलाई कति माइनस गर्नुपर्ने?
जेडलाई सर 12वटा। 12।
12 माइनस गर्नुपर्ने हो।
हजुर।
त त्यहाँ जेड कति छ? 92बाट 12 माइनस गरेर कति हुनुपर्ने?
80।
80 हुनुपर्ने होइन र?
हजुर सर।
तर त्यहाँ भएको छ कति? 80 भएको छ कि 82
82। 82।
भएको छ? कति? 82। भनेपछि दुई त जोडिएको छ नि होइन?
Yes sir.
हो, दुईटा जोडिनुको मतलब एउटा बिटाले एउटा एड गर्थ्यो भने दुई जोडिनुको मतलब कतिवटा बिटा रहेछ त पक्कै?
दुईटा।
यही त भयो नि, इजी भएन?
बुझिसकेँ सर, अब 12बाट घट्नु रहेछ।
ल अरू त अब सबले थाहा पाइसक्यो भने के लेख्दैछौ मेसेज, के हेर्दैछु म? यस्तै यहाँनिर यस्तै सोध्ने त हो नि। अब यस टाइपको ड्याङ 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 डिल गर। अब यी त जति पनि अब त आफै एउटा आइडिया पाइसकेपछि त ड्याङ आफै पनि गर्न सक्यौ क्या भाइ बहिनीहरू, केही छैन। अब एउटा अल्फाले यही बाटो सोच न, एउटा अल्फाले कति घटाउँछ भन्दा अल्फाले 4 घटाउँछ। अल्फा मासमा चेन्ज ल्याउने भनेको अल्फा मात्रै हो। मासमा चेन्ज ल्याउने भनेको ल यसैबाट बुझ नि त, यस्तो भइदियो ल। यहाँबाट यहाँनिर एउटा मासमा चेन्ज कतिले ल्याउनु, यसैबाट बुझ्नुपर्ने पोइन्ट जस्तै मासमा चेन्ज केले ल्याउँछ? मासमा चेन्ज अल्फाले ल्याउँछ भनेपछि अब यसरी बुझौँ है त। यसमा कुनै 92 युरानियम 238 छ तिमीहरूसँग, अनि यहाँबाट एउटा अल्फा निस्क्यो भाइ बहिनीहरू, यो एक्स, अर्को कुनै बिटा निस्क्यो, अनि यो जेड, अनि यहाँनिर कुनै पार्टिकललाई वाइ ए। तिमीले यो जेडको भ्याल्यु what, ए को भ्याल्यु what ल गरिहाल त, भनिहाल त भर्खरै। जेडको भ्यालु र ए को भ्यालु कति आउला छिट्टो भनिदिइहाल। जेडको भ्यालु सबले मिलाउँछौ नि, अब त यसमा के गाह्रो छ र होइन। जेडको भ्यालु र ए को भ्यालु कति कति आयो भन्ने कुरा मिलाउनु पर्यो। ए म्युट गर न, कसको पुरै डिस्टर्ब। 91 234 मैले सिकाउनु पर्दैन, गर्नु पर्ला भन त। 91 पर्दैन है, पर्दैन होला के, पर्छ र? पर्दैन भनिरहेको छु, कन्फर्म पर्दैन, सकिहाल्छौ नि यसलाई त। गाह्रो छ र भाइ बहिनीहरू, कसले ह्यान्डरेज गर्यौ? विशाल भाइ भन।
सर।
हजुर।
ठिकै, हामीले बिटा इमिसन गरेको नि सर, त्यहाँ इलेक्ट्रोन निकालेछौँ अनि हामीले फेरि जेडमा +1 गरेछौँ, त्यो बुझेन क्या सर।
हजुर यस्तो हो नि।
इलेक्ट्रोन निकालेपछि त जेड -1 हुनुपर्ने होइन र?
अनि इलेक्ट्रोन आफू नेगेटिभ हुनु भनेको त अर्कोलाई दिएर होइन र, तिमी नेगेटिभ हुनु भनेको तिमीले आफूले, तिमी पोजिटिभ हुनु भनेको अर्कोलाई घटाएको कि बढाएको सोच त पहिला।
हजुर, अरूलाई बढाएको।
जस्तो होइन, तिमी नेगेटिभ हुनु भनेको सोच्नु है, तिमी ल तिमी आफू नेगेटिभ हुनु भनेको त अर्कोलाई दिएको होइनौ र बाबु,
म नेगेटिभ भनेको त मैले पाउनु भनेको इलेक्ट्रोन। हजुर
तर तिमी पोजिटिभ हुनु भनेको के हो, अर्कोलाई घाटा पारिदिएका होइनौ र।
हो।
बुझेनौ मैले भनेको?
नाइ सर, बुझेन।
जस्तै तिमी नेगेटिभ किन हुन्छौ?
मैले मतलब
तिमी नेगेटिभ, सुन न, तिमी नेगेटिभ किन हुन्छौ?
मैले पोजिटिभ अरूलाई दिएँ भने।
तिमी नेगेटिभ हुनुको रिजन अर्कोलाई दिएर हो कि होइन हो?
हो।
तर तिमी पोजिटिभ किन हुन्छौ त फेरि?
इलेक्ट्रोन दिएर।
होइन, इलेक्ट्रोनका कुरा छोडिदेऊ न ल, तिमीसँग अब नर्मल लाइफमै कुरा गर न। नर्मल लाइफमै कुरा गर्दा तिमी पोजिटिभ किन हुन्छौ भन्यो भने ल यस्तो पैसाकै कुरा गर्दा ल यसरी सोचौँ न।
हजुर।
ल तिमीसँग 10 रुपियाँ थियो
हजुर।
अनि तिमीले 1 रुपियाँ लियौ हो,
हजुर।
तिमीले लियौ भने त तिमी के भयो, यसलाई त 1 घटाइदियौ नि होइन र?
हो।
अनि तिमीसँग प्लस 1 भयो कि भएन?
भयो।
अनि तिमीले 1 उसलाई दियौ, आफू 1 माइनस भयो कि भएनौ?
भयो।
तर ऊ के भयो त?
पोजिटिभ भयो।
अनि सिम्पल त हो नि, के त्यहाँ इलेक्ट्रोन प्रोटोन भनेर बुझ्नु पर्यो होइन?
म झुकेकै सर अनि त्यहाँ त्यही भएर
अब ल बुझ्छौ?
इलेक्ट्रोन निस्केपछि त अब लगभग अर्बाइटलबाट निस्किन नि त सर इलेक्ट्रोन।
अनि इलेक्ट्रोन आफू जानु भने त उसले अरूलाई दिएर जाने हो नि त, आफू ऋण लिएर ऋणको भारी बोकेर जाने होइन?
हो।
ऋणको न ऊ ऋणको, तिमी ऋणको घरबाट ऋणको भारी बोकेर गयौ भनेपछि तिमी त सबै छोडेर गयौ नि त होइन?
भयो सर, बुझेँ सर। हजुर।
हो। अनि त्यसमा तिमीले घरको बोकेर गइदिया भए त घरकालाई ऋण लगाएर गयौ नि होइन?
अँ।
यही बुझ है, र बुझौ। ल साइन भन। साइन
24 डिभाइडेड बाई 4 चाहिँ किन गर्नुभएको नि? त्यो बुझ्दै बुझिनँ।
ए नानु सुन न, ए डिभाइड बाई 4 यस्तो गरेको, एउटा अल्फाले कति घटाइदिन्छ एलाई? सुन न, एउटा अल्फाले, ल क्लियर भएर जाऊ क्या, बुझाएर छोड्छु यसलाई।
हजुर।
एउटा अल्फाले एलाई कति घटाउँछ नानु?
हजुर।
एलाई कति घटाउँछ?
यो एकचोटि नै घटाउँछ होइन र?
त्यही त, कतिले घटाउँछ भनेको क्या, 4ले घटाउने होइन र?
हजुर।
अब एउटा अल्फाले एलाई -4 गराउँछ भने त्यहाँ एमा 24 माइनस हुन गएछ भने युनिटी मेथड लगाइदेऊ नि त, कतिवटा अल्फा निस्के।
हजुर। ए, हस् हस् हस्।
सिम्पल लजिक छ त है। ल बुझौ ल।
हस् हस्, thank you sir. हस् हस्।
अरू कसैलाई कसैको थियो सोध्नु पर्ने, अरू कोही हो एन्डेज गर्नुपर्ने कोही छौ? कृष्ण भाइ तिम्रो अहिले पनि हो?
सर
भन।
यो जुन हजुरले अहिले गर्नुभएको थियो नि एक्स र जेड निकाल्ने, एक्समा चाहिँ 90 अनि के अरे जेड चाहिँ 90 अनि ए चाहिँ 234 हुन्छ है।
कुनको? ए अहिलेको यो, ए यो दिएको त मैले भन्ने होइन।
अहिले भर्खर लास्टमा गर्नुभएको थियो नि सर।
ल यसको त एन्सर अब दिन्छु। ल अब आफै थाहा पाइहाल्यो नि केटाकेटी। ल सुन, यसको केसमा त यहाँनिर हेर, पहिला एउटा के छ, 1 अल्फाले गर्दा 238लाई के बनाउँछ यो? 234 बनाउँछ। अनि 92लाई के बनाउँछ? 90 बनाउँछ, यसमा डाउट छैन। अनि एमा त 234 नै भयो, बिटाले केही फरक पार्दैन। जेडलाई चाहिँ बिटाले त 1 जोड दिन्छ भनेपछि 90मा 1 जोडेर कति बनाइदिन्छ? 91। 91 234 हुने भयो।
सर why निकाल्दाखेरि हामीले यो एक्सलाई हेर्न पर्छ है, एक्सको रेफरेन्स लिने 90 प्लस 1 गरेर 91।
कस्तो रे?
यो जेड निकाल्दाखेरि, वाइ निकाल्दाखेरि जेडको भ्यालु चाहिँ हामीले एक्सको जेडको भ्यालु हेर्नुपर्छ है।
अब यो त यो यसकोले अल्फाले गर्दा यो भइहाल्यो। अब यसपछिको सिक्वेन्स त यो हो नि त।
यस सर, त्यही भनेको सर।
त्यो त सिक्वेन्समै जानु पर्यो नि त, कुरो बुझौ।
Yes sir.
ए कृष्ण के बनायो कृष्णले फेरि ह्यान्डेज गरेर कान्छ? कृष्ण भाइ खै ह्यान्डेज गरेको तिमी? ल बुझेछ कि त्यस भए ल अगाडि बढौँ। अब सकिन्छ नि जस यसरी थाहा पाऊ है। यहाँ त के बनायो तिमीले 93 भनेर फेरि 93 हुने भयो त। ल यसरी सिक्वेन्समा जाऊ, कति अनि कतिवटा अल्फा कतिवटा बिटा निस्किन्छ भन्ने केसमा त अब सक्छौ होला, गराउनु पर्ने छ र अब पर्छ भने अझै एउटा गराइदिन्छु, नत्र तिमीहरूले सक्छौ भने पनि अगाडि बढौ। ल लेख त मेसेज, बुझौ, गरिदिनु पर्छ, पुग्छ। ल गुड हो, पुग्छ। कसैलाई अब number of alpha number of beta अझै पनि कन्फिडेन्स आएन भन्ने छ कसैको? छैन सायद। अब मेसेज आएन भनेपछि अब यो केसमा हामी नरोक्यौँ, अगाडि बढौँ है त। अब मैले अल्फा र बिटा निकाल्ने केसमा पुग्छ, गरौँ भने हो र, पुग्छ पुग्छ। कसले डक्टरले गरौँ गरौँ भन्यौ, अलिअलि त आफै हो, अलिअलि त आफै आफै पनि त गर्नु पर्यो नि है। पुग्छ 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 पुग्छ। ल गुड हो। अब यति भइसकेपछि भाइ पनि यसमा त अल्फा बिटाको केसमा अब नचुकिने है। अल्फा कतिवटा अल्फा, त्यही अब सिम्पली एलाई डिल गर्दा तिमीहरूले के गर भन्दा एलाई डिल गर्दा अल्फाले चेक गर है। के एमा त ए को नम्बर थाहा भइसकेपछि जेडको नम्बर आउनलाई केही पनि गाह्रो छैन है। सोधिरहेको हुन्छ नि यो टाइपको, फेरि डिल गर्न पनि सिक। अब त्यसमै भाइ पनि यति आइसकेपछि रेडियो एक्टिभ डिजिन्टिग्रेसन लमा जाउँ न। रेडियो एक्टिभ डिजिन्टिग्रेसन ल इनिसियल यस्तो छ भाइ पनि, यो कुनै एउटा स्याम्पल छ हेर, यसको ओरिजिनल्ली एन not छ क्या, एन not atom छ, एन not sample छ। र यो डिके हुँदै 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 गएर एन not sample थियो इनिसियली कति बेला T0 हुँदा स्टार्टिङ टाइममा यो थियो है। अनि टाइम बढ्दै जाँदा T time after time T, after time T, T time पछि एन not एनै रहला त भाइ बहिनीहरू, एन not एनै त नरहला, केही न केही डिके भएर गयो होला। डिके भएर गयो भने यहाँ एन बाँकी कति रह्यो, एन बाँकी रह्यो है। ओरिजिनल्ली एन not थियो भाइ बहिनीहरू, सुन है मैले क्लियरली के भन्दैछु, डिके र अनडिकेडमा पनि झुकिन्छौ क्या तिमीहरू। ओरिजिनल्ली ल यहाँनिर ओरिजिनल्ली एन not थियो, ओरिजिनल्ली एन not थियो भने अब आफ्टर टाइम टी केही पार्ट डिके हुँदै गएर बाँकी कति रह्यो, एन बाँकी रह्यो। यो एन भनेको अनडिकेड हो है, डिके भएको त गइसक्यो, अनडिकेड अथवा लेफ्ट भन्ने बुझ न, बाँकी लेफ्ट रिमेनिङ, लेफ्ट अर रिमेनिङ भन्ने टर्ममा जसरी बुझ है। बाँकी कति डिके भएर गयो, एन not minus an चाहिँ डिके भएर गएको छ। त्यसमा अब रेट अफ डिके के हुन्छ भन्दा डिएन बाई डिटी भए पनि dN by dt is proportional to N. अब यसको मिनिङ यहाँ नेगेटिभ किन लेख्छु भन्दा टाइम बढ्दै जाँदा डिके हुने रेट चाहिँ घट्दै जान्छ क्या, यस्तो भइदियो। यहाँ कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, यो स्याम्पल पहिला ठुलो हुँदा जुन फास्ट रेटमा डिके हुँदै गएको थियो, अब यो सानो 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 घट्दै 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 त्यो रिमेनिङ पार्ट जति थोरै हुँदै जान्छ डिके हुने रेट पनि बढ्दै बढ्दै जान्छ भन्ने अर्थमा यो डिएन बाई डिटी नेगेटिभ साइनको मिनिङ टाइम बढ्दै जाँदा डिके हुने रेट बढ्दै जान्छ। अनि यसैमा भाइ बहिनीहरू हामी डिएन बाई डिटी इक्वल्स टु के लेख्न सक्छौँ, dN by dt equals to minus lambda N, lambda equals is called decay constant. यसलाई हामी के भन्छौँ, decay, lambda is decay constant. यो ल्याम्डा भनेको डिके कन्स्टेन्ट भयो भाइ पनि, it is decay constant. अब त्यसो भए भाइ पनि यसलाई सल्भ गर्दै जाँदा अब जिरोदेखि टी टाइमसम्ममा कति डिके भयो भने पनि एन इक्वल्स टु यो फर्मुला त तिमीहरूलाई थाहा छ, N equals to N naught e to the power minus lambda t. अब यसमा इन्टिग्रेसन गर्ने भने यस्तो टर्ममा गरिदेऊ कि अब यहाँनिर यो छ नि हाम्रो dN by N, dN by N equals to minus lambda dt आउँछ। अब यो भनेको ओरिजिनली एन, यसमा इनिसियली एन not थियो अनि एन बन्यो। अब यो ल्याम्डा त कन्स्टेन्ट, इनिसियल एन not हुँदाको टाइम जिरो अनि एन बन्दाको टाइम टी भनेर यसरी इन्टिग्रेसनतिर अब त नलागौ सकिहाल्छौ। भनेपछि अब त्यो गर्नतिर पनि नलाग, तर सम्झिने कि N equals to N naught e to the power minus lambda t. अब यसैबाट त्यस भए यहाँनिर अब जिरै हुन, यो एन कम्प्लिट डिके हुन, फर कम्प्लिट डिके, यो एन भनेको डिकेड हो पार्ट हो कि रिमेनिङ पार्ट हो भन त, त्यो यहाँ एन लेखेको छ नि, एन लेखेको डिकेड पार्ट हो कि रिमेनिङ पार्ट हो? जुन एन छ, एन भनेको डिकेड पार्ट हो कि रिमेनिङ पार्ट? एन भनेको रिमेनिङ पार्ट, पार्ट है। अब यहाँबाट ल, अब यहाँबाट के आउनु भयो भन्दा एन भनेको डिकेड पार्ट कि रिमेनिङ पार्ट, रिमेनिङ पार्ट है, रिमेनिङ पार्ट भन्ने बुझ है। एन भनेको डिकेड पार्ट कि रिमेनिङ पार्ट, रिमेनिङ पार्ट। अब त्यसो भए भाइ बहिनीहरू, अब यति कुरा आइसकेपछि फेरि कम्प्लिट डिके हुन कति टाइम लाग्ला? कम्प्लिट डिके ल भन।
सर त्यो नेगेटिभ साइन माथिको एकचोटि फेरि भनिदिनुहोस् न।
ए नेगेटिभ साइनको मिनिङ यस्तो हो नानु, जस्तै सुरुमा यो स्याम्पल इनिसियली यति छ हो, बुझ्यौ?
हजुर अँ।
यो स्याम्पल इनिसियली केही ठुलो छ, एउटा सर्टेन रेटमा डिके भइरहेछ होइन, यो घट्दै गयो, अलि अलि सानो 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 गरी यो डिके भएर गएको पार्ट त गइसक्यो। अब यो रिमेनिङ पार्ट अलि सानो सानो हुन लाग्यो भने पहिला जुन फास्ट रेटमा डिके हुन्थ्यो त्यही रेटमा डिके होला कि डिके हुने रेट अलिक कम होला? सोच त।
कम होला।
कम होला। त्यही टाइम बढ्दै जाँदा डिके हुने रेट कम हुँदै गयो भने हो क्या नेगेटिभको मिनिङ। कुरो बुझाउ?
बुझेँ।
टाइम बढ्या छ तर पहिला जतिको डिके हुन अब नहुने भयो, अब बिस्तारै स्लो हुन थाल्यो भन्न खोजेको कुरो बुझाउ नि।
बुझेँ सर।
ल, फर एन जेरो, एन जिरो मतलब कम्प्लिट डिके, एन जेरो भनेपछि कम्प्लिट डिके हुनको लागि एन जिरो कम्प्लिट डिके हुनलाई टाइम कति लाग्ला ल सोच त। एन जिरो राख्दा एक्सपोनेन्सियलको पावर जिरो, यो टी आउँछ इन्फाइनाइट, भनेपछि इन्फाइनाइट त अब कम्प्लिट डिके हुन कति टाइम लाग्यो भने इन्फाइनाइट टाइमको मिनिङ अब यस्तो हुने भयो भाइ पनि हेरेर। स्टार्टिङमा स्याम्पल केही थियो, स्टार्टिङमा स्याम्पल एन not थियो, अब यसमा एन भनेको अब अनडिकेड मतलब बाँकी पार्ट, अनि यता हामी टाइमको रेस्पेक्टमा लियौँ भने अब यसरी गर्दै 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 गएर कम्प्लिट डिके हुन कति टाइम लाग्ला एसिम्टोट है, यो टाइपको टक्क इन्फिनिटीमा पुग्दा बल्ल कम्प्लिट डिके होला। यस्तो एक्सपोनेन्सियल टाइपको ग्राफ आउँछ भन्ने बुझिराख है, सक्छौ नि यसलाई त। इन्फाइनाइट टाइम बल्ल तिमीहरूलाई होस्ट र कोचसँग मात्र च्याट गर्न मिल्ने बनाइदिएँ है, तिमीहरू धेरै च्याट गर्यौ अहिले, अब अफ भयो होइन। ल अब त्यसमै भए पनि यति आइसकेपछि के भयो, गाह्रो पऱ्यो क्या केटाकेटी हो तिमीहरूलाई, धेरै च्याट गर्यो त्यही भएर। अब यहाँबाट कम्प्लिट डिके हुन कति टाइम लाग्ने भयो? कम्प्लिट डिके हुनलाई केही सोध्नु छ भने ह्यान्डेज गर है। कम्प्लिट डिके हुनलाई लाग्ने टाइम कति भनेपछि कम्प्लिट डिके हुनलाई लाग्ने टाइम इन्फिनिटी, इन्फाइनाइट, त्यही भएर एक्सपोनेन्सियल ग्राफ आउने भयो भन्ने बुझ है। एक्सपोनेन्सियल ग्राफ यहाँ थोरै हाफ लाइफ पनि बुझौँ र अनि त्यसपछि केही क्वेसनहरू पनि डिल गरौँला नि त। हाफ लाइफ भनेको के अरे भाइ बहिनीहरू? हाफ लाइफ मैले हाफ थिकनेस भने सिकाए जस्तै हाफ लाइफ, हाफ लाइफ भनेको हाफ थिकनेस भने सिकाए जस्तो टाइपको। ल अब यहाँनिर हाफ लाइफ भने जस्तो हाफ थिकनेसको कुरा अब कसरी बुझौँ भन्दा भाइ पनि यस्तो हुने भयो क्या, कुनै पनि स्याम्पल इनिसियली सर्टेन थिकनेसको स्याम्पल छ, ल सर्टेन यो एन not छ है इनिसियली, अनि यो डिके हुँदै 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 गएर ठ्याक्क यसको जुन छ नि यसको पार्ट अब कति बन्दै होला N naught by two. N naught by two हुँदाखेरि त तिमीले यसरी बुझ कि रिमेनिङ पनि हाफ भयो, डिकेड पनि हाफ भयो, जसरी बुझ्दा पनि भयो। अब रिमेनिङ पनि हाफ, डिकेड पनि हाफ हो। 50% डिके हुनलाई लाग्ने टाइम इक्वल्स टु के भयो? 50% डिके हुनलाई लाग्ने टाइम हाफ लाइफ भनेपछि यो T half equals to अब सिधै यहाँबाट डिल गर्न लागौँ ल होइन, अब T equals to T half भयो भाइ पनि टी हाफ हुँदा अब टी हाफमा एन कति त स्याम्पल एन, एन भनेको एन not by two, यसबाट गर्दा माथि भ्यालु राख्थ्यौ, यसबाट डिल गर्दै गर्दा आउने के हुने भयो त सिधै के आउँछ त हेर त T half equals to कन्टै छ नि यो त तिमीहरूलाई 0.693 by lambda log E2 आउँछ क्या, लग E2 by summer भाइ भन, समर भाइ ह्यान्ड रेज गरेर आयो नि तिमीले?
भन।
सर, पहिला के हो?
ए ल, अब यति कुरा आइसकेपछि
सर फेरि भन्नु न हाफ लाइफ।
हाफ लाइफ त यस्तो भयो, तिमीसँग यो ओरिजिनल स्याम्पल कति छ? एन not छ हो,
Yes sir.
पुरै स्याम्पल एन not छ। यो डिके हुँदै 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 कुनै एउटा टाइममा त्यसको ठ्याक्कै पहिला 100 थियो भने 50 होला नि त, हुँदैन? अथवा पहिला 200 थियो भने 100 हुने टाइम त आउला नि, आउँदैन?
आउँछ।
हो, त्यही टाइमलाई नै हाफ टाइम भने हो क्या, हाफ लाइफ भने हो। Full sample half decay हुन लाग्ने time is call half life time. Full sample half decay हुन लाग्ने टाइम के भयो त? अब यसरी यहाँनिर बुझ्नु पर्यो भनेपछि अब ए ल, अब यति कुरा आइसकेपछि भाइ पनि टी हाफ लाइफ त यो बुझिराख्यो। हाफ लाइफ, एभरेज लाइफ भनेको थाहा छ तिमीलाई? एभरेज लाइफ, यो हाफ लाइफ, एभरेज लाइफ पनि बुझ न, mean life, average life, average life or mean life. यसको पनि रिलेसन अब कसरी, पहिला यो पोइन्ट भनेको के भन्दा बुझ क्या यसरी तिमीहरू। अब हामीलाई अब यो कुनै स्याम्पल छ नि भाइ बहिनीहरू, कुनको कति, कुनको कति टाइम, यो कहिले जान्छ, कहिले डिके हुन्छ, कुन स्याम्पल कहिले डिके हुन्छ भन्ने कुरा त त्यस्तो त ठ्याक्कै यो आइडिया त छैन नि। भनेपछि अब हामीले के गर्छौँ भन्दा भएका जतिको, जस्तै तिमीहरूको घरमा ल यसरी सोचौँ न गाउँतिर, अथवा हामीले कुनै एउटा स्याम्पल कलेक्सन गऱ्यौँ, कुनै एकजनालाई 65 वर्षमा मर्यो, अर्को 70 वर्षमा मर्यो, अर्को 80 वर्षमा मर्यो, भनेपछि कोही चाहिँ 75 वर्षमै मर्यो। भनेपछि अब यहाँनिर कोही 65 वर्षसम्म बाँच्यो, 70 वर्षसम्म बाँच्यो, अर्को 80 वर्षसम्म बाँच्यो, 75। अब कुन कति भनेर निकाल्दाखेरि अब यहाँनिर के गर्छौँ भन्दा यी टोटल कुन कहिले डिके भएको सबैको अपन नम्बर, अपन नम्बर। त्यसै चाहिँ यहाँ मिन लाइफमा पनि अब हामीले के बुझौँ भन्दा लाइफ अफ अल एटम्स, यहाँ भएका एटमहरूको life, life of mean life भनेको यसरी बुझ्ने क्या। मिन लाइफ भनेको टी एभरेज इक्वल्स टु भाइ बहिनीहरू life of all atoms, life of all atoms, यसमा भएका सबै एटमहरूको लाइफ अब कुन कुन टाइममा डिके भयो होला, कुन कुन टाइममा डिके भयो होला होइन। Life of all atoms upon total number of atom, जस्तै गाउँमा भएका जतिहरू मध्येको अब कुनको लाइफ कति, कुनको लाइफ कति भने जस्तो यहाँ पनि life of all atoms, life of, अब यसमा के भन्ने, life sum of life of भनौँ न यसरी अझ यसलाई sum of life of, sum of life of all atoms, sum of life of all atoms upon a number of atom, total number of atom, total number of atoms, total number of atom भनौँ न, total number of atoms भनेका भएका जतिहरूको sum of life of all. यहाँनिर कुन छ नि, कुन एउटा छ यसको लाइफ होला, यति लाइफ छ, अर्को लाइफ छ, कुनले डिके हुन्छ भनेपछि भएका जतिहरूको life sum of life of all atoms upon total number of atoms. यसले गर्दाखेरि अब यो टी एभरेज भनेको ठ्याक्क अब यसको क्यालकुलेसन त अहिले गइएन, यसबाट आउँछ टी बाई ल्याम्डा आउँछ है। डिल गर्दा टी बाई टी एभरेज अथवा T mean equals to 1 by lambda भाइ बहिनीहरू, T average equals to 1 by lambda. अनि टी हाफ कति आयो अरे, T half equals to 0.693 by lambda. T half र टी एभरेजको रिलेसन अब क्या होला, टी हाफ र टी एभरेजको रिलेसन अब यसरी बुझ कि यहाँबाट टी हाफ र टी एभरेजको रिलेसन निकाल्नलाई टी हाफ इक्वल्स टु के लेख्न पाइयो हेर त, T half equals to 1 by lambda 0.693 T average लेख्न पाइन्छ भाइ बहिनीहरू, टी एभरेज अथवा यसरी गर्दा पनि भयो, T average equals to 1 by 0.693 into T half. यो भ्यालु गरेर झन्डै झन्डै 1.41 टी हाफ हुन आउँछ भाइ बहिनी, टी हाफ यो रिलेसन सम्झिने है, 1.41 टाइम्स टी हाफ। अब यसबाट के हुन्छ भन्दा टी एभरेज इक्वल्स टु, ओ यो चाहिँ सम्झिनु पर्यो है, √2 times T half. T average equals to √2 times T half, √2 times T half सोध्छ नि भाइ बहिनीहरू यो कुरा। अब यसमा हेर, टी एभरेज इक्वल्स टु त्यही भयो ठ्याक्क। केही सोध्यौ कि भनेको एटम्स are nuclei, nuclei पनि भन्न सक्यो, एटम्स पनि भन्न सक्यो, केही छैन त्यसलाई यहाँनिर है, एटमिक न्युक्लियाई भन्न सकिन्छ। ल सब कन्ठै बनाएछौ, ठिक छ, एन्सरै दिइरहेछौ। अब यो सम्झिने भाइ बहिनी टक्क यो रिलेसन त जान्नुपर्छ है, सोध्न सक्ने टर्म हो। T average equals to √2 times T half, T mean equals to mean life equals to √2 times T half, mean life equals to √2 times T half भनेर सम्झिनु पर्यो। अब यसैमा टाइमलाई डिके कन्स्टेन्ट अब हामी कसरी डिफाइन गरौँ भन्दा डिके कन्स्टेन्ट अब यस्तो बुझ के, यहाँनिर मैले के लिन खोजेँ भन्दा टाइम इक्वल्स टु ल 1 बाई ल्याम्डा राखेँ मैले केही certain time equals to 1 by lambda, 1 by lambda लिइसकेपछि अब यसमा एन इक्वल्स टु हामी के गरौँ, N equals to N naught e to the power minus lambda t लेखेँ भाइ बहिनीहरू। यसो गर्दा N equals to N naught e to the power minus lambda upon 1 by lambda minus 1 आएर है, टीको ठाउँमा मैले 1 बाई ल्याम्डा माने क्या, एभरेज लाइफलाई डिफाइन गर्न खोजेको है। अब यसको एक्सपोनेन्सियलको पावर -1 अथवा N equals to N naught by exponential, एक्सपोनेन्सियलको value त थाहा छ नि तिमीलाई, एन इक्वल्स टु 2.71 है। यसो गर्दा झन्डै कति आउँछ, 0.37 एन not आउँछ, यो एन not, यो एन not आउँछ। अथवा पर्सेन्टेजमा लग्यो भने एन इक्वल्स टु के भयो, N equals to 37% of N naught. ल एभरेज, ल सुन त, यो लाइफलाई एभरेज अर मिन लाइफलाई कसरी डिफाइन गर्छु अब कृष्ण भाइ भन।
Sir T is equal to 1 by lambda के लेख्नु भएको सर, बुझेन।
होइन, यो एभरेज लाइफ जस्तै मैले यो टर्ममा के डिल गराउन खोजेँ भन्दा टाइमको ठाउँमा यस्तो टाइम लियौँ कि average time 1 by lambda factor यसरी यो मानिदेऊ न एकैछिनलाई, यसलाई मानेर अब डिफाइन गरौँ न है। सुन है त, म यहाँ कुरा गर्दैछु
ए मानेको हो सर।
एकछिनलाई। ल झन्को टाइम भनेको 1 by decay constant rate of disintegration per second हो नि त ल्याम्डा भनेको पनि होइन र।
हजुर सर।
ल अब यसरी गर्दा अब यहीँबाट हेर न कस्तो के भनेर बुझ्न सकियो भन्दा एभरेज लाइफलाई mean life, average life is equal to कुन life, average or mean life is equal to number of atom. यसमा के भन्नुभयो, number of atom, number of atom N भनेको बाँकी नम्बर अफ एटम के, बाँकी नम्बर अफ एटम के, decayed number of atom. N भनेको ल तिमीले सोच त, हाफ भनेको त मैले के सिकाएँ तिमीलाई, हाफ टाइम भनेको 50% एटम डिके हुन लाग्ने टाइम, 50% न्युक्लियाई डिके हुन लाग्ने टाइम। अब एभरेज टाइम भनेको के रहेछ, टी एभरेज भनेको अब यसमा अब यहाँबाट ओरिजिनलको एन not यो भनेको 37% अफ the original, यहीँबाट बुझ न, 37% of the original atom, original एटमको 37%हरू मात्र बाँकी रहन लाग्ने टाइमलाई हामी के भनेर डिफाइन गर्न सक्यौँ, एभरेज टाइम। फेरि बुझ त मैले यहाँ भन्न खोजेको पोइन्ट, हाफ लाइफमा तिमीले के बुझ्नु पर्यो भन्दा हाफ लाइफमा 50% यो एन भनेको रिमेनिङ हो क्या, एन भनेको रिमेनिङ। अब यस्तो छ, हाफ लाइफमा के छ, हाफ लाइफमा 50% रिमेनिङ छ भन्नुको मतलब 50% डिके भएछ। तर एभरेज लाइफमा त्यस्तो टाइमको कुरा गरियो कि एभरेज लाइफमा 37% मात्र रिमेनिङ भन्ने अर्थमा बुझ न, ओरिजिनलको 37% रिमेनिङ, ओरिजिनलको 37% रिमेनिङ भन्ने अर्थमा तिमीहरूले यसलाई डिल गर्न सक्ने भयो। कुरा बुझ्यौ मैले भनेको? हाफ लाइफ भनेको हो। अब यो पोइन्ट सम्झिने, हाफ लाइफ ए यो पोइन्ट मन्दिर यस्तो भइदियो सुन, जस्तै तिमीले अब आफै सोच न, यस्तो लजिक लगाऊ त, यो ओरिजिनल स्याम्पल छ, N naught sample, N naught sample हाफलाई an not by two रहन लाग्ने टाइम के भयो तिम्रो भन त, एन not by two, यो टाइमलाई हामी के भन्यौँ, हाफ टाइम, हाफ, यसलाई हाफ लाइफ भन्यौँ नि होइन, हाफ लाइफ। त्यही ओरिजिनल स्याम्पल सुन, यो N naught sample, N naught two त यो बाँकी रहने, एन not by two बाँकी रहन भन्दा पनि भयो, एन not by टूमा त गयो भन्न पनि भयो, एन not by two बाँकी रहन लाग्ने टाइम।
अनि एन not, अब त्यो त एन not by two भनेको 50% थियो हेर, 50% भन्दा पनि अझै कम बढी डिके हुँदै गएर यो कति 50% बाँकी रहने टाइम, तर यो 37% बाँकी रहने टाइम भनेर बुझ न, बाँकी रहने टाइम भन्ने बुझ्ने के, बाँकी रहने time mean life or average mean life भने यसरी बुझ्ने। यहीबाट कुरा बुझेको बुझेन? अब अझै भनौँ, अझै भन्नुपर्ने भए म फेरि भन्छु नि है। ल भनेपछि इजी छ त, यसरी बुझ न सिम्पली। अब ओरिजिनलको हाफ बाँकी रहन लाग्ने टाइम, ओरिजिनलको हाफ बाँकी रहन लाग्ने टाइम अथवा हाफ बाँकी रहने भन्ने टर्ममै डिफाइन गरौँ न। हाफ लाइफ टाइम ओरिजिनलको 37% बाँकी रहन लाग्ने टाइम, एभरेज लाइफ टाइम। यो चाहिँ यो रिलेसन याद होस्, T average equals to √2 times T half भन्ने त सम्झिनै पर्यो यो रिलेसन। अब यसैबाट तिमीलाई यसरी लजिक लगाऊ के, जस्तै यहाँनिर मान कुनै स्याम्पल ओरिजिनल्ली एन not छ, ओरिजिनल्ली एन not छ। अब यसमा फर्स्ट हाफ लाइफमा सुन है, फर्स्ट हाफ लाइफ टाइममा एउटा हाफ लाइफ टाइममा यहाँ लजिक यसरी बनाऊ त, फर्स्ट हाफ लाइफमा अथवा वान हाफ लाइफमा, फर्स्ट हाफ लाइफ अथवा वान हाफ लाइफमा भन्यो भने यो कति हुने भयो एन नटको। अब यो अनडिकेड र डिकेड गर्छु है मैले, अनडिकेड भनेको बाँकी अनि डिकेड, ल यसरी बुझ त, डिकेड ओरिजिनल एन नटको कति पर्सेन्ट अनडिकेड, 50% अनडिकेड अनि 50% नै डिकेड भन्न पाइयो नि त वान हाफ लाइफमा। वान हाफ लाइफ भनौँ, फर्स्ट भन्दा पनि फर्स्ट भन्दा नि हुन्छ, फर्स्ट हाफ लाइफमा वान हाफ लाइफमा अनि टु हाफ लाइफमा सुन है भाइ बहिनी, टु हाफ लाइफमा के होला, टु हाफ लाइफमा ल लजिक बनाऊ त। अब अनडिकेड कति बाँकी छ ल सुन के, यसरी सोच्दै जाऊ, यसरी ठुलो ल यो स्याम्पल छ तिमीसँग, यो एन छ। वान हाफ लाइफमा यो वान हाफ लाइफमा वान टी हाफमा, वान टी हाफमा एन नटको कति भएछ भाइ बहिनीहरू, एन नटको N naught by two, N naught by two भनेको कति 50% भएछ। बाँकी बाँकीवाला लिँदैछु है मैले। अब सेकेन्ड हाफ लाइफमा सुन त, यहाँ इजी छ कि मैले एउटा क्वेसन पनि तिमीलाई इजी स्टेपमा क्वेसन डिल गराउन सकेको है, खोजेको है। अब त्यसपछि टु हाफ लाइफमा अब 50% बाँकी छ नि, 50%को पनि टु हाफ लाइफमा, अब सुन टु हाफ लाइफमा बाँकी 50%को पनि अब कति 25% त अनडिकेड, अब रिमेनिङ कति 50को पनि अझै गयो घट्यो भनेपछि त भाइ पनि सोच न, 50को अब कति भयो त एन not by टूको पनि हाफ, एन not by टूको पनि हाफ गर्दा एन not by four भयो कि भएन केटाकेटी हो, यो भनेको 25%, 25 पर्सेन्टेज। कुरा बुझ्यौ, 25% त के बाँकी कि डिकेड, 25% बाँकी अनडिकेड बाँकी। डिके कति त, डिकेड पार्ट कति भाइ बहिनीहरू, डिकेड त कति गयो त 75% त डिके नै भयो नि होइन। यति बुझ्यौ पहिला, यति बुझेको बुझ्नु पहिला यहाँनिर हेर है, यहाँ फर्स्ट हाफ लाइफमा नबुझे सोध हो, डिकेड यति भयो, अनडिकेड यति भयो। अब थर्ड थ्री हाफ लाइफमा, टु हाफ पछि थ्री हाफ लाइफमा है भाइ बहिनीहरू, थ्री हाफ लाइफमा अब के हुन्छ भन्ने त्यो लाग्यो है त। थ्री हाफ लाइफमा
सर, सेकेन्ड हाफ लाइफमा 75 डिके कसरी भयो?
अनि तिम्रो 25% बाँकी रह्यो भने 75% त टुक्रिए त छ नि होइन।
भन्नाले?
तिमीसँग 100 रुपियाँ थियो हो, पहिलो हाफ लाइफमा 50 रुपियाँ बाँकी रह्यो, अनि Second half लाइफमा 50को ल मान तिमीसँग 25 रुपियाँ बाँकी भयो भने हरायो कति, लस कति भयो
Yes sir. 75.
हो। तिमीसँग बाँकी भनेको अनडिकेड, तिम्रो गोजीमा अझै कति छ
75.
होइन नि, तिम्रो गोजीमा कहाँ 75 छ, तिम्रो गोजीमा 25 रुपियाँ छ हो।
Yes sir.
तर अनि कति टुक्रिएर गयो, कति लस भयो,
75 लस भयो।
त्यही भयो है। अनि सेकेन्डमा सुन अब, ल यसरी भन्दै जाउँ त न भाइ। अब सेकेन्ड हाफ लाइफमा, अब थर्ड हाफ लाइफमा थर्ड हाफ लाइफमा 25को पनि आधी बाँकी कति? 12.5% हो, 12.5, 12.5 रुपियाँ 12.5%। डिके कति भयो? डिके त जोड्दै जाने त नि, अब 75 प्लस कति 87.5% त डिके भएर गयो होइन भाइ बहिनीहरू? कुरा बुझिरहेको छु नि मैले भनेको, यहाँ हेर है, यहाँ लजिक लगाऊ। 87.5% थर्ड हाफ लाइफमा, थर्ड हाफ लाइफमा अब यो जोड्दै जाने त, थर्ड हाफ लाइफमा कति हुने भयो भन भाइ बहिनीहरू? ए 3 त भइसक्यो। फोर हाफ लाइफमा, फोर हाफ लाइफमा ल नि त भाइ बहिनीहरू भन नि त, फोर हाफ लाइफमा 12.5, अब यो 12.5 रुपियाँको पनि हाफ कति भयो? 6.25 भयो क्या बाँकी। भनेपछि 6.25% त अझै बाँकी छ। अब सकियो कति त? अब यो त जोड्दै जाने हो, 87.5 प्लस 6.25 कति हुन जाने भयो भाइ बहिनीहरू? यो गरेर त त्यति नै पर्सेन्टेज है। कुरा बुझिरहेको छौ नि मैले भनेको? बुझाएको छ कि छैन? लेख लेख मेसेज लेख, बुझेर अगाडि जाऊ। हेर्दैछु, च्याट अफ गरिदिएको त बल्ल तिमीहरू लाइनमा आयो क्या केटाकेटी। तिमीहरूलाई त 93.75, ल ठिक छ, 93.75% आएछ ल। फोर अनि फाइभ हाफ लाइफमा भाइ बहिनीहरू, फाइभ हाफ लाइफमा 6.25को पनि हाफ कति? 3.125 हो, 3.125 होला पर्सेन्टेज होइन हो। अब यो त डिके बाँकी छ, सकियो कति? यो कति आएको थियो भाइ बहिनीहरू? ल 87.5 प्लस 6.25 प्लस 3.125, त्यो टुक्रेर गइरहेछ है, यति गयो, यो गयो क्या, टुक्रियो छैन त्यहाँ। यसरी नै सिक्स हाफ लाइफमा कति गर्नु होइन, सिक्ससम्म ल लेखाउ न। सिक्स हाफ लाइफमा भाइ बहिनीहरू कति त? 1.6 हाफ लाइफमा कति हुने भयो? 1.75 हो, 1.96 जोड्दै नजाऊ, अब पर्दैन, 1.75 यति आउला होइन। अब 1.56, ल ठिक छ, 1.56% बाँकी छ। टुक्रियो कति? 87.5 प्लस 6.25 प्लस 3.125 प्लस 1.56 गयो, छैन यो, यति मात्र बाँकी। यही क्रममा जाँदै गर्दा भाइ बहिनीहरू 10 हाफ लाइफमा, 10 हाफ लाइफमा 0.1% मात्र बाँकी रहन्छ। डिके कति हुन्छ? टुक्रेर कति जान्छ? टुक्रेर त 99.9% टुक्रेर जान्छ। हेर है त, मैले यो के लजिक यहाँ दुई तिनवटा क्वेसनहरू डिल गर्ने आइडिया दिएको क्या तिमीहरूलाई। पहिला यति बुझ्यो, यहाँ त त्यहाँ धेरै क्वेसन फर्म भइसक्यो। यति बुझेपछि 99%। अब यस्तो छ क्या क्वेसन, अब कसरी सोध्छ हेर है त, इजी पक्कै बुझ्यौ है यो कुरा, बुझेन भने भन त, बुझौ नि। 10 हाफ लाइफमा, 10 हाफ लाइफमा ल अब यसरी क्वेसन सोधिदिन्छ क्या तिमीहरूलाई, के भनिदिन्छ भन्दा अब यहाँनिर अब यति कुरा आइसकेपछि भाइ बहिनीहरू यहाँनिर कुरा के आयो भन्दा अब सुन है, यस्तो भइदियो हाफ लाइफ अफ the यस्तो भनिदियो कुनै ल 10 सेकेन्ड ल 10 सेकेन्ड हाफ लाइफ छ भने what is the time for 99.9% sample decay? Time for 99.9% of the sample decay. Sample decay हुन कति टाइम लाग्ला भनिदिन्छ क्या भाइ बहिनीहरू, कति टाइम लाग्ला भन त। 99.9% स्याम्पल डिके हुनलाई कति टाइम लाग्ला भनेपछि 10वटा हाफ लाइफ लाग्यो नि। हाफ लाइफ कति बनाएको छ ल? हाफ लाइफ 10 सेकेन्ड छ अथवा 10 सेकेन्ड त अलिक थोरै भयो, ल ठिक छ केही छैन, 10 आवर भनौँ न होइन, 10 आवर छ भने अथवा 10 डेज भनौँ अझै पनि यहाँनिर हाफ लाइफ 10 डेज छ भने 10 डेज हाफ लाइफ छ भने 99.9% स्याम्पल डिके हुन कति टाइम लाग्ला भन्छ क्या, कति टाइम, कतिवटा हाफ लाइफ लाग्ने भए कति टाइम, कतिवटा हाफ लाइफ, 10वटा half life, 10 half life, 10 half life भनेपछि 1 लाइफ 10 इन्टु 10 गरेर 100 डेज लाग्ने भयो भन। ओके भाइ बहिनी कुरो बुझ्यौ नि?
सकिहाल्छौ नि यो केस त डिल गर्न। मैले इजिली यहाँबाट तिमीलाई अब सजिलो स्टेपबाट यहीँबाट सिकाइदिएको छु है। अब यहाँबाट अब कति पर्सेन्ट हाफ डिके हुन लाग्ने टाइम भनिदियो भने अब इजिली यहीँबाट डिल गर्न सक्छौ भाइ बहिनीहरू। मैले भनेको कुरा बुझ्यौ होइन? हो, फर्स्ट टाइम बुझ्यौ मन्दिर, ल ठिक छ, फर्स्ट टाइम बुझ, सेकेन्ड टाइम अब नबिर्स है त, फेरि अर्को एक महिनापछि फेरि बिर्सेँ सर भन्ने होला। ल यति कुराहरू यसरी डिके अनडिकेका पार्टहरू बुझ्दै जाने हो क्या, डिके अनडिके डिके अनडिके डिके अनडिके भन्दै जाँदा त नि एउटा क्वेसनै डिल गरौँ क्यारे। यसमा 75% of the substance of 75% of the substance decays in 75% of the substance decay in 32 minutes, then the 50% decay, then the 50% decay in, ल भन नि त भाइ, 50% decay in कति टाइममा, ल भन त कति टाइम लाग्ला, चाहिँदैन अप्सन किन चाहियो, यसै मिलाउ न। 75% डिके हुन कति टाइम लाग्यो? 16 मिनट। ए गुड, मैले भन्नै परेन, सबले मिलायो होइन। 16% डिके हुन कति टाइम लाग्यो? के अरे 50%, यही बुझ्ने हो नि, यहीँबाट हेर न। ल भने मैले 50% डिके हुन कति टाइम लाग्यो, कति रे 75% डिके हुन भनेको छ नि, हो 75% डिके 32 मिनटमा हुन्छ भने 75% डिके 32 मिनटमा हुन्छ भने 50% डिके त ठ्याक्क यहीबाट डिके कुरा हेर्नु छ नि त, डिके यहीबाट हेर, 50% डिके कतिमा, के अरे 75% डिके कति टाइममा, 32 मिनटमा। त्यसपछि त अनि 50% डिके कतिमा हुने भयो, 16 मिनटमा, 16 मिनट 32 मिनट। अनि 87.5% कति टाइममा डिके होला भने अब के गर्थ्यौ भाइ बहिनीहरू? 87.5% डिके हुन कति टाइम लाग्ने रहेछ ल भन त। 87.5% डिके हुन लाग्ने टाइम निकाल त ल, 64 मिनट डिके हुन लाग्ने टाइम है। यसरी यहाँबाट हाफ लाइफ त 16 मिनट छ नि, यसमा 48 मिनट, 48 मिनट, फेरि 60 डबल गरौँला, यस्तो हो क्या। तिम्रो भनेको हाफ लाइफ नै 60 मिनट भयो कि भएन? टी हाफ 16 मिनट भयो, टी हाफ 16 मिनट भयो भने अब त्यसपछि यो second half two half life लाग्यो नि त। 75% डिके हुन कतिवटा हाफ लाइफ इन्टु 2 गर्नुभन्दा पनि यसरी बुझ्ने क्या, two half life, two half life, two half life भनेको 2 इन्टु 16। अनि त्यसपछि फेरि अर्को 3 हाफ लाइफ, 3 हाफ लाइफ भनेको 3 इन्टु 16 गर्दा 48 भएन त है। यहाँ 64 एन्सर दिएको छौ कतिले, यसरी जाने हो नि। 64 नबनाइ केटाकेटी, ए के गरेको होला समित तिमीले, सुमितले पनि बिगार्यौ, बुझ्यौ अब पक्कै बुझ्यौ है। ल यसरी बुझ्ने त हो नि। ल यसरी जाने, डिके हुन लाग्ने टाइम भनेपछि यसरी जाने, रिमेनिङ भनेपछि डिके टुक्रिँदै गयो, बाँकी कति भन्ने छुट्याउन हामीलाई के गाह्रो छ त नि, यति टुक्रियो, यति कसरी सधैँ गाह्रो लाग्छ हो, अब पनि गाह्रो लाग्छ तिमीलाई, पक्कै पनि यो गर्न सक्छौ होइन। यसमा त अब तिमीलाई कुनै पनि कन्फ्युजन हुनु भएन। कन्फ्युजन छ त यसमा? पक्कै पनि छैन भन्ने लागिरहेछ है। कति टाइममा यो डिके हुन्छ, कति भयो भन्ने कुरा। जस्तै अब मैले भने 99.9% डिके हुन कति टाइम लाग्यो भन्यो भने त्यो क्वेसनमा अब केही गाह्रो छ त? 99.9% डिके हुन कति टाइम भनेपछि 10 हाफ लाइफ यस्तो भनिदिन्छ। जस्तै यहाँनिर एउटा क्वेसनै डिल गराइदिउँ नि त, क्वेसनै लेखौँ क्या हो
सर।
यो क्वेसन। हजुर भन,
16 16 एड गर्दै जाने हो।
के भन्यौ?
हाफ लाइफ टाइममा के 16 16 एड गर्दै जाने हो?
पहिला यति बुझ्ने हो, 16 16 त अहिलेको कन्डिसनमा पो मिल्यो त। जस्तै मान 50% डिके 16 मिनटमा भएछ हो, हो।
Yes sir.
अब हाफ 15% डिके हुन लाग्ने टाइम नै हाफ लाइफ त हो नि,
Yes sir. 16 minute भयो। अनि 1 हाफ लाइफ भयो, अनि 2 हाफ लाइफ भनेको 2 इन्टु 16 भयो हो, Yes sir. 3 half life भनेको 3 इन्टु 16 भयो। अब जसरी बुझ्दा पनि भयो क्या।
अब तिमीले यति डिके भएर जान लाग्ने टाइम भन्नु र यति बाँकी रहने टाइम जसरी सोधा होस् के नझुक्किने के टुक्रेर गयो त।
सर क्वेसन अनुसार हुने भयो, क्वेसनमा दिए अनुसारको।
जस्तै तिम्रो ल मान अब 75% डिके हुन कति टाइम लाग्यो भने दुईटा हाफ लाइफ लाग्यो नि हो।
Yes sir.
यस भए 25% बाँकी रहन कति टाइम लाग्ला भनिदियो भने पनि त्यही बुझ्नु पर्यो।
32 मिनट।
टुक्रेर जान लाग्ने टाइम अनि बाँकी रहन लाग्ने टाइम भन्ने कुरा भयो के कुरो बुझौ।
Yes sir.
अब यसको त्यस भए 99.9% डिके हुन कति टाइम लाग्ला भने अब के गर्थ्यौ त? 99.9% डिके हुन कति टाइम लाग्थ्यो टुक्रेर जान?
16 into
decay हुन कति टाइम, ल भन त।
सर 16 into 10 हुन्थ्यो।
भइहाल्यो त 16 इन्टु 10। अब यो भन्नु र 0.1% अनडिकेड भनेपछि बाँकी रहन भन्यो भने के गर्छौ त?
16 into 10 नै।
त्यही टाइम, सेम टाइम। अब 99.9% टुक्रेर गयो भने बाँकी कति रह्यो? 0.1%, त्यही 16 इन्टु 10, एउटै तरिकाले बुझ्ने त।
0.1%।
अनि टुक्रेर गयो त अब यसमा टुक्रेर गयो त बाँकी कति रह्यो? टुक्रेर गएपछि त ल 100 रुपियाँ लिएको थियो, 10 रुपियाँ खाइदियौ त बाँकी कति रह्यो?
90।
यसरी बुझ्दै जाने त नि है। ल हुन्छ, अब त्यसपछि आजलाई भन्दा पनि अहिलेलाई यति नै है त।
Yes sir.
फेरि हुन्छ, सियो 10 बजे फेरि भेट्छौँ। 10 बजे जोइन गरेर, 10 बजे है, फेरि मेसेज गरेर 10 बजे मजाले जोइन गर्ने। ल बाई बाई। अब ह्यान्ड रेज नगर, त्यही बेलामा एन्सर दिउँला, म एकछिन फ्री हुन्छु है त। ल।